दिनहरूमा गएर फेरि अलिकति घट्न खोजेको हो कि जस्तो एउटा सङ्केतहरू देखा परेको हुनाले गर्दाखेरि बढ्न पाएको छैन, किन घट्छ बजार भन्ने शीर्षकमा आज हामीहरू छलफल गरौँ कि भनेर मैले त्यो शीर्षक राखेको थिएँ। यो र इन्टरभ्यूमा पनि एउटा अघि हामीले सुनेको एउटा अन्तर्वार्ता जुन विज्ञहरूले व्यक्त गर्नुभएको थियो, त्यो विज्ञहरूले व्यक्त गर्नुभएको अन्तर्वार्तामा पनि एउटा त्यही नै थियो आशय, बजार बढ्न पाएको छैन किन घट्छ भन्ने खालको आशयले। मैले तल ह्यान्जो सरलाई देखिरहेको छु, ह्यान्जो सर माथि आउनु होला। तल ह्यान्ड रेज हाम्रो फिरोज भन्ने सरले गर्नुभएको रहेछ। फिरोज सर, मैले तपाईँलाई तानेको थिएँ, तपाईँले डिपी खोलेर एक्सेप्ट गरेर आउनु होला। यी कुराहरू हाम्रो अदृश्य सर पनि आइपुग्नु भएको छ, अदृश्य सर पनि आउनु होला। र हामी खुल्ला छलफलमा भएको हुनाले खुल्ला छलफलै गरौँ। र हामी यहाँनिर अब कोही साथीहरू त्यति अब भनौँ न आउनुहुन्छ, आएर आफ्नो विचार राख्नुहुन्छ। हामी सबैले आफ्नो विचार राख्ने हो र हामीले राखेको विचारहरूमा के कस्तो अनुभवहरू भएको छ त्यो कुराहरू हामीले सेयरिङ गर्ने हो। त्यो हुनाले गर्दा हामी खुल्ला रूपमा सबै साथीहरू सहभागी भएर हामी आफ्नो कार्यक्रममा सहभागिता जनाउन सक्छौँ भन्ने कुरा म सरहरूलाई राख्दैछु। र मैले उठाउँदै खोजेको कुराहरूमा आज बजार अलिकति केही अङ्कले घटेको थियो, तर अब यो घटाइ अङ्क हिजो अस्तिको घटाइ जस्तै निरन्तर घट्दै धेरै नै अङ्कसम्म घटेर जाने हो कि अथवा यो आजको लागि मात्र यो घटाइ मात्र थियो कि अब के होला भनेर हामी यसमा छलफल गर्न खोजिरहेको हो। र यो विषयवस्तुमा हामी प्रवेश गर्नुभन्दा अगाडि आजको मार्केटमा के कस्तो भएको छ भन्ने कुरालाई हामी एउटा सरस्वती त्यो पनि हेरौँ। र त्यो हेर्ने क्रममा हेर्दाखेरि आज हामीले नेप्सेमा कारोबार हेर्दाखेरि टोटल कारोबार चाहिँ 5.79 अर्बको देखिन्छ। त्यस्तै इन्डेक्स वाइज हेर्नु पर्दाखेरि हाम्रो के अरे सब इन्डेक्स वाइज हेर्नु पर्दाखेरि ब्याङ्किङ सेक्टरमा हाम्रो -10.15 चेन्ज भएको देखिन्छ। ट्रेडिङ सेन्टरमा 1.63 बढेको छ। होटल एन्ड टुरिज्म क्षेत्रमा 113.53 घटेको छ। डेभलपमेन्ट ब्याङ्कमा -52.83, हाइड्रो पावरमा -35.05, फाइनेन्समा -48.02, माइक्रो फाइनेन्समा -54.44, नन लाइफ इन्सुरेन्समा 47.44, लाइफ इन्सुरेन्समा -86.32, म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरमा -38.11, अदर सेक्टरमा -34.37, म्युचुअल फन्डमा आज त्यसको कारोबारमा चाहिँ प्लस माइनसमा चाहिँ त्यति देखिएको देखिँदैन। इन्भेस्टमेन्ट सेक्टरमा -0.49। त्यस्तै टाइपले हामीले टर्नओभरको क्षेत्रमा हामीले राम्रो काम गरेको सेक्टर हेर्ने हो भने एचआरएलले आज बढी टर्नओभरमा कारोबार गरेको देखिन्छ, जुन चाहिँ हाम्रो कारोबारको रकममा चाहिँ एभरेजिङ कारोबार चाहिँ 1020.60 पैसा। एनआरएनले टर्नओभर राम्रो देखिन्छ। त्यस्तै एनआरएनको हामीले हेर्ने हो भने 1607.48। त्यस्तै सिएचडिसीमा हेर्ने हो भने 2380, यो हाम्रो टर्नओभरको क्षेत्रमा हामीले हेर्ने हो भने तेस्रो नम्बरमा पर्न आएको छ। त्यस्तै एनआरआइसीलाई हेर्ने हो भनेदेखि हाम्रो 1313.69मा चाहिँ कारोबार भएको छ। यो कारोबारको सेक्टरमा हेर्ने हो भने यो आज चौथो नम्बरमा पर्न आएको छ। त्यस्तै आज यो एचआरएल, एनआरसी, सिएचडिसी, एनआरआइसी त हाम्रो अघिल्लो हप्तादेखि निरन्तर अगाडि बढ्दै आएको कम्पनी थियो भनेदेखि आज एउटा नयाँ कम्पनी थपिएको छ एचपिपिएल। एचपिपिएल चाहिँ 619.59 पैसामा हाम्रो एभरेज रेट यतिमा चाहिँ हाम्रो आज कारोबार भएको देखिन्छ र यसले टर्नओभर पनि राम्रो भएको देखिन आउँछ। त्यस्तै टप भोल्युम कारोबारको अवस्थामा हेर्ने हो भनेदेखि हाम्रो एचआरएल, जिएचएल, युएमएचएल, एचपिपिएल, पिआरएसएफ र यो हप्ता हामीले आज सोमबार त मार्केट बन्द भयो, आज मङ्गलबार छ र मङ्गलबारको कारोबार र अघिल्लो हप्ताको कारोबारको हिसाबले हेर्ने भने एसआरएल, जिएचएल अघिल्लो हप्तामा पनि यो बढेको अवस्थामा अलि टप भोल्युमको कारोबारको रूपमा लिएको देखिन्थ्यो भने आज बढेको चाहिँ युएमएचएल, एसपिपिएल, पिआरएसएफ यो तिनवटा कम्पनीले आज अगाडि बढेको देखिन्छ। हाम्रो टप भोल्युमको क्षेत्रमा भन्नुपर्दाखेरि युएमएचएल 440 रुपियाँमा, एसपिपिएल 619 रुपियाँमा, पिआरएसएफ यो भनेको म्युचुअल फन्ड पर्छ, यो 10 रुपियाँ 15 पैसामा यो कारोबार भएको आज देख्न सकिन्छ। र टप ट्रान्जेक्सन कम्पनीलाई हामी हेर्ने हो भने यसमा पनि एसआरएल, जिएमएलआई, एनआरएन, एनआरआइसी, सिन्धु र अगाडिको महिनामा केही हदसम्म तपाईँ टप हुन सकेको सिन्धु, अब यो आज मङ्गलबार सिन्धुले अलिकति अगाडि बढेको छ र ट्रान्जेक्सन पनि अलिकति बढाएको छ भने सिन्धु अलिकति अगाडि बढ्न खोजेको देखिन्छ। जिएमएलआईको त अघि भर्खर पनि अन्तर्वार्तामा सुन्नुभयो, यसमा केही इन्साइडर भएको हो कि अथवा कसैले चाहिँ यसलाई चाहिँ भनौँ न इन्साइडर ट्रेडिङ गर्न खोजेको छ कि भन्ने खालको पनि एउटा इन्टरभ्यूको दौरानमा त्यहाँ बोल्नुहुने साथीहरूले एक किसिमको कुराहरू राख्नु पनि भएको थियो र हामीले यसरी हामी हेर्न सक्छौँ। त्यस्तै अब हामीले राम्रो हट स्टकहरू अन्तर्गत हामीले आजको रूपमा हेर्ने हो भनेदेखि मैले केही स्टकहरू लिन्छु जुन स्टकहरूले चाहिँ आज चाहिँ अलिकति हट जनाउन खोजेको छ, जसमा चाहिँ केही स्टकहरू चाहिँ प्लसमा छन्, केही स्टकहरू माइनसमा छन्, तर पनि यिनीहरूले समग्र रूपमा भन्नुपर्दाखेरि आजलाई चाहिँ अलि हटकै रूपमा लिन गएको छ। जस्तै सिएचएल, डिएचपिएल, एसपिपिएल, युएमएचएल, एनएबिबिसी, जिएचएल, जोशी, एनआरएन, वरुण, सिन्धु, सिएचडी, सिएचडिसी अनि यिनीहरू चाहिँ आज हाम्रो अलिकति कारोबारको रूपमा हेर्नु पर्दाखेरि यिनीहरूलाई चाहिँ हटको रूपमा लिन सकिन्छ र स्टकहरूले चाहिँ अलिकति बढी मात्रामा चाहिँ देख्न सकिन्छ आजको हेर्नु पर्दाखेरि, यो हट स्टकको रूपमा हेर्नु पर्दाखेरि, जसमध्येमा सिएचएल आज -4.36ले चेन्ज भएको थियो। त्यस्तै जिएचएल -2.77%ले घटेको थियो। त्यस्तै जोशी -2.41ले घटेको थियो। यद्यपि आइतबारको चाहिँ यो जोशीले सर्किट हानेको थियो, सर्किट हान्न सफल भएको थियो र आज चाहिँ -2.41%ले घटेको छ। त्यस्तै वरुण -1.88%ले घटेको छ भने अरू सबै हाम्रो पोजिटिभ हुनाले वृद्धि भएको हामीले देख्न सकिन्छ यो हट स्टकको रूपमा लिनु पर्दाखेरि। मैले यो समग्र रूपमा आजको बजारमा भएकोलाई छोटकरी मैले एउटा समराइज गरेँ। यो समराइज गर्ने कामको आधारमा चाहिँ मैले एउटा नेप स्टक भन्ने एप्लिकेसनबाट मैले गरेको छु र नेप स्टकबाट जुन दिएको हट स्टकहरू यिनीहरूको आधारलाई चाहिँ मैले त्यसबाट समराइज गर्न खोजेको छु र यसको स्रोत चाहिँ मैले त्यसलाई लिइरहेको छु भन्दै र आजको छलफलमा चाहिँ अलिकति के हदसम्म हामी अगाडि बढौँ र त्यो बढ्ने क्रममा हामीले शीर्षक अनुसार बढ्न पाएको छैन किन घट्छ होला भन्ने विषयमा चाहिँ अलिकति छलफल गरौँ र आफ्नो विचारहरू राखौँ भन्ने म सरहरूलाई अनुरोध गर्दछु। र यसै क्रममा म पहिलो रूपमा चाहिँ आफ्नो विचार राख्नुलाई म वन्डरफुल सरलाई अनुरोध गर्छु।
नमस्कार सर। आज अब त्यही खासै ओभरअल मार्केटको भ्यू भनेको चाहिँ इन्भेस्टमेन्ट अदर सेक्टर ले होइन चहल पहल देखाइरहेको थियो, पछि बिबिसीले धान्न खोज्यो झर नदिँदाखेरि होइन, समरी चाहिँ त्यति हो। तर नेप्सेको रूपमा हेर्दाखेरि जुन हामीले एउटा बाउन्स आउँछ 50% रिट्रेसमेन्ट भन्ने कुरा चाहिँ त्यो चाहिँ 38.2 0.382 फिबोनाची लेभलबाटै फर्केको जस्तो देखिन्छ होइन। अब एक्सपेक्टेसन चाहिँ तल आएर माथि आउँछ भन्ने थियो, रेड हुन्छ भन्ने चाहिँ अलिक फ्रेङ्कली थिएन होइन। अलिक डोजी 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 टाइपको त छ, तर अलि एक्सपेक्ट गरेको भन्दा अलिक बढी राइज हुनुपर्ने थियो भन्न खोजेको। सेन्टिमेन्ट चाहिँ टोटल पोजिटिभ भइसकेको छैन। अब भोलिको मार्केटले डिसाइड गर्छ, किनभने थर्सडे चाहिँ अलि बुलिस हुन अलिक गाह्रो हुन्छ अनलेस वेडनेसडे बुलिस छ होइन। सो भोलिको मार्केट चाहिँ अलिक बुलिस सेन्टिमेन्ट देखाउँछ भने चाहिँ त्यही 50% रिट्रेसमेन्टसम्म कुर्ने हो मेरो पर्सनल स्ट्राटेजी।
होइन भने चाहिँ क्यास म्यानेज गर्नुपर्ने हुनसक्छ, किनभने डेड क्याट बाउन्सको चाहिँ तपाईँको थ्योरी अनुसार यदि सेन्टिमेन्ट बेरिस छ भने चाहिँ 50% रिट्रेसमेन्ट दिँदैन क्या, 0.382बाट पनि फर्किन सक्छ होइन। अनि अब त्यो त्यही त अलि अब आफू सतर्क त हुनु पऱ्यो नि त, किनभने जुन लेभलसम्म घटिसकेको थियो मार्केट त्योभन्दा त अहिले अलि माथि नै छ नि त होइन। बाउन्सको लेभलमा चाहिँ छौँ हामी, तर मार्केटमा अब त्यही तल विक लामो छ भन्दैमा मार्केटको ओभरअल पनि हेर्नु पऱ्यो नि त होइन। मार्केटमा चाहिँ कुन स्टकले गर्दा मुभ ल्याएको थिए र कुन स्टक चाहिँ पछि धान्न सकेनन् भन्ने कुरा हेर्दाखेरि चाहिँ अलिक क्लियर पर्सपेक्टिभ आउँछ। सो वाच गर्नुपर्ने दिन छ भोलि चाहिँ, एकदम अलिक क्रुसल नै हुन्छ। सो होपफुली पोजिटिभ साइडमा चाहिँ मार्केट भोलि बुलिस सेन्टिमेन्ट देखाउनु पर्यो, नत्र चाहिँ अलिकति सतर्क हुनुपर्छ। समरी चाहिँ मैले त्यति भने, अरू हजुरले सेक्टर वाइजहरू त भन्नुभयो अघि होइन, स्टक वाइज पनि ठिकै छ, त्यति राखेँ मैले अहिले।
Okay sir. Copy sir पनि रहनुभएको छ। कपी सर, आफ्नो के कुराहरू सर?
नमस्कार सरहरूलाई। मेरो खासै त्यस्तो नयाँ छैन सर, अब हिजोकै कुराकानीहरू लगभग कन्टिन्यू हो कि जस्तो लागेको छ। ओन्डर सरले भनिसक्नु भएको छ, त्यसमा म पुरै चाहिँ सहमतै छु। अब समग्र सेक्टरहरू 50-50 भएको भए चाहिँ अलिकति सजिलो हुन्थ्यो हामीलाई। अब सबै सेक्टरहरू रेड भएको छ, एउटा चाहिँ तपाईँको ट्रेडिङ र त्यसको एउटा स्टकले मात्रै मार्केट धानेको जस्तो देखिएको हुनाले अब भोलि राम्रो खालको ह्यामर क्यान्डल अथवा चाहिँ इन्डिसिजन टाइपको क्यान्डल राम्ररी फर्मेसन भयो भने चाहिँ अलि बढी आशावादी हुन सकिन्छ होला, नत्र भने चाहिँ अलिकति गाह्रो हो कि। हुन त अब त्यो 3 दिनको बढाइपछि एक दिनको घटाइलाई चाहिँ त्यति हामीले जटिल रूपमा लिनु त हुन्न होला जस्तो लाग्छ, तर पनि भोलिको क्यान्डल चाहिँ अलिकति राम्रो बन्यो भने त्यसपछिको यात्रा राम्रो होला भन्ने मैले सोचेको छु सर। अरू कुराहरू ओन्डर सरले भनिहाल्नुभयो, तपाईँले भनिहाल्नुभयो अब समग्र बजारको बारेमा। ठिकै छ सर, हस् नमस्कार।
मैले रविन सर पनि आइपुग्नु भएको छ। रविन सर नमस्कार।
सर नमस्ते, नमस्ते सरहरू सबैजनालाई नमस्कार। मेरो यो एकदम यो कन्टिन्युस भएको छैन, म डिस्टर्ब भइरहेको छु बेला बेलामा। सरहरूले मलाई के भनिरहनु भएको छ, मलाई गाह्रो भइरहेछ माथि आएर बोल्नलाई।
Okay sir.
अनि के छ सर आज?
आफ्नो फिलिङ्सलाई राख्नुहोस् न सर, अलिकति के छ कसो छ होइन। हजुरले त समग्र विषयहरू राख्नुहुन्छ नि त, जे फिलिङ्स जे छ त्यही राखिदिनुहोस् न अलिकति।
कपिल सरले आज मलाई फिलिङ्स राखिदिन भन्नुभयो, साह्रै खुसी लाग्यो। कपिल सरले केही समय माथि आउन मान्नु भएको थिएन सर, सरी सर, सबै रमाइलो गरेको है सर। आज अप्रिल फुल पनि हो नि त सर होइन? आज अप्रिल फुल हो।
हजुर हजुर, हजुरले अप्रिल फुललाई कसरी सेलिब्रेट गर्ने भन्ने कुरा पनि अहिले गर्न सक्नुहुन्छ, ठिक छ।
कपिल अप्रिल फुल हो सर होइन? अप्रिल फुल नै गरौँ नि त आज। ल मार्केट चाहिँ 5 देखि 6 हजार पुग्नुपर्छ भनेर हामी सबैले भन्नु पर्यो एकचोटि सर, सबलाई फुल बनाऊ एकचोटि। मार्केट चाहिँ तुरुन्तै अर्को महिनाभित्र 5-6 हजार पुर्याउने लक्ष्य लिएर सबजना लागिरहेको यहाँ श्रोता सुन्नेहरू साथीहरू। अब स्मार्ट मनीले पनि टन्न पैसा हाल्ने योजना छ अरे, बाहिर सुनेको हो, मिटिङ पनि भएको छ अरे। अब बजार चाहिँ अब सर्किटका सर्किट लाग्ने, सर्किट ब्रेक भएको भइ हुने र बजार चाहिँ माथि जाने, हामी दङ्ग पर्ने अवस्था आउँदैछ अरे। अब यस्तो रमाइलो।
ठिक छ सर, हामीले हिजो पनि 6200सम्म त भनेका थियौँ, हजुरले 200 घटाएर भन्नुभयो के?
हजुर। ठिक छ सर, ठिक छ। अनि त्यही त अप्रिल फुल नै हो। म यता पनि थोरै एक सेकेन्ड बिजी भएको छु, म 2 सेकेन्ड टाइम है सर।
सर, अप्रिल फुल मैले बिहानदेखि नै अप्रिल फुल मनाएँ सर। बिहान सबभन्दा पहिला साथीको घर नजिकको साथीलाई, सर म बाहिर बसिरहेको छु, तपाईँको फोन पनि लागेन, बल्ल बल्ल फोन लागेछ, ढोका खोल्नु पर्यो भनेर उहाँलाई 5:30 बजी उठाइदिएँ। साथी तपाईँको बेडबाट के के गरेर बाहिर निस्किनु भयो, म त घरमै थिएँ आफ्नै बेडमा है।
अँ।
त्यसरी अप्रिल फुलको सुरुवात भयो सर।
ए।
यो अप्रिल फुल छोटो मिठो अप्रिल फुल क्लोज साथीलाई गरियो सर होइन, त्यो एउटा अप्रिल फुल भयो। तर मार्केटमा अप्रिल फुल चाहिँ यो नै हो, अहिले तपाईँहरूसँग गरेको कुरा नै मेरो अप्रिल फुल हो, त्यहाँभन्दा अन्य अप्रिल फुलको गतिविधि भएन। तर हामीलाई हाम्रो मार्केटमा वास्तवमै अप्रिल फुल भएको भाइ छ कि नेप्सेमा अप्रिल फुल मनाएको मनाइछन् साथीहरूले, दैनिक एउटा एउटा कुराहरू गर्यो, त्यो कुराहरूको समग्रमा साथीहरूले के सोचिरहेछन्, यो अप्रिल फुल मनाएछन् कि केटाहरूले आज तपाईँ हामी सबैलाई फुल बनाएको बनाइछन् भनेर सामने आएर गाली नगरे नि मनमा नै धेरैले गाली गरिरहेछन् कि जस्तो लाग्छ।
हो हो सर, हो।
र गाली गर्ने
हो रबिन सर, हो। हो। ए हुन्छ ब्रदर, थिम हजुरको पनि के हो, 3200 छुएन, 3100, 3200 के भन्छ धर्काले?
एक्ज्याक्टली, त्यही त साथीहरूले गाली गरिरहनु भएको छ, मलाई थाहा छ, मनमा नै गाली गरिरहनु भएको छ, सामने आएर केही भन्नुभएको छैन होइन। तर एउटा मार्केट कहिले पनि तपाईँ हामीले नेगेटिभ हुन्छ भनेर भन्दैनौँ, तर पोजिटिभ हुने आधारहरू तयार नभएसम्म मार्केटले आफ्नो गति लिँदैन। स्टक मार्केटमा क्षणिक अल्पकालीन रूपमा दुई चारवटा स्टकलाई मनी मसल युज गरेर बढाए पनि मार्केटको आफ्नै डेभलपमेन्टको लय, त्यो इन्डस्ट्रीको ग्रोथ, बजारको सिनारियो, गभर्मेन्टका पोलिसिजहरू सबैको तपाईँको एकीकृत कम्बिनेसन नभएसम्म त्यो स्टकको त्यो सेक्टरको अथवा त्यो बिजनेसको आफ्नै स्ट्रेन्थ, त्यसको आफ्नै त्यो ग्रोथ नभएसम्म मार्केट माथि जाँदैन। यति कुरा चाहिँ साथीहरूले नबुझ्दाखेरि साह्रै गाह्रो पीडादायी हुन्छ।
हो दाइ, हजुरले एकदम राम्रो भन्नुभयो, एकदमै राम्रो भन्नुभयो।
पैसा हालेपछि डबल, पैसा हालेपछि पैसा हालेपछि एकछिन सर, पैसा हालेपछि डबल हुनुपर्छ भन्ने कुरा भयो, पैसा हालेपछि डबल हुँदैन। हेर्नुहोस्, यो चाहिँ अलिक गलत नबुझौँ साथीहरूले। मार्केटमा आउँदै बित्तिकै आजको भोलि मार्केट बढिरहनुपर्छ, कन्टिन्युस रूपमा मार्केट माथि जान्छ भन्ने त्यो गलत भाष्य नै त्यसलाई चिर्नु पर्ने छ। मार्केट फ्लक्चुएट हुँदै तलमाथि हुँदै मार्केट एउटा उसमा पुग्छ, पिकमा पुग्छ, त्यो भयो भने मार्केट चाहिँ माथि जान्छ, स्टेबल हुन्छ अथवा बिस्तारै मार्केट लयसम्म छ। तर मार्केट एकैचोटि माथि गयो भने त्यो फेरि फल हुन्छ नै। त्यो कुरामा साथीहरूले धेरै तरिकाले सोच्न जरुरी नै छैन, किनभने यो मनी मसलले मार्केटलाई बेला बेलामा युज गर्छ, त्यो फेरि आफ्नो ठाउँमा आउनै पर्ने हुन्छ। अनि फेरि त्यसले मार्केटभित्रका अरू आन्तरिक कारणहरूले बिस्तारै त्यसलाई पुस गर्दै माथि गयो भने ठिक छ। कहिलेकाहीँ फेरि इन्डस्ट्रीभित्रकै इनएफिसियन्सीहरू र पोलिसीका भित्रका अरू कुराहरू कारणले गर्दा बजार फेरि त्यो स्टकको प्राइस डाउन हुने सम्भावना पनि उत्तिकै हुन्छ। ओभरअल इन्डेक्स माथि जाँदा जाँदा स्टकको प्राइस डाउन हुने, स्टक नै अब त्यसको प्राइस डाउन, त्यो विभिन्न सम्भावनाहरू पनि सँगसँगै छ कि स्टक मार्केटमा। अब यसको कम्बिनेसनको बारेमा हामीले धेरै पटक स्टक मार्केटमा छिरेर साथीहरूले, कतिपय साथीहरू आउनु भएको छ। स्टक मार्केट भनेको यस्तै खतरनाक ठाउँ हो। बिजनेसलाई तपाईँले बिजनेसको होल बिजनेसको रूपमा मान्नुहुन्छ भने तपाईँ यसमा राम्रो टाइम दिन सक्नुहुन्छ भने तपाईँ डेली ट्रान्जेक्सन गर्नुहोस्, टाइम दिन सक्नुहुन्न, दिनमा आएर यसरी 2-4 लाख पैसा हाल्छु कमाइहाल्छु भनेर सोच्नुहुन्छ भने यो मार्केटमा नआउनुहोस् भन्छु म साथीहरूलाई। त्यो सम्भव छैन। तपाईँ डेली ट्रेड गर्नुहुन्छ, तपाईँसँग टाइम छैन, तपाईँले डेटा हेर्नुहुन्न, तपाईँले बजारको प्रवृत्ति हेर्नुहुन्न, बजारसँग तपाईँले आफूसँग आफ्नै क्षमता, बुद्धि, विवेक, बल, बर्कत लगाएर तपाईँ काम गर्नुहुन्न। कसैले सुनेको भरमा, क्लब हाउसमा आएको भरमा, बजारमा हल्लाको भरमा लाग्नुहुन्छ भने कृपया तपाईँहरू स्टक मार्केटबाट बाहिरै बसिदिनुहोस्, आइपिओ मात्रै भर्नुहोस्, तपाईँको लागि पनि उद्धार हुन्छ। यहाँ तपाईँ हामीले गफ गर्दा पनि हामीले जति पनि भनेका कुराहरूले सही दिशा पक्र्दैन कि, त्यो एकदम पीडादायी कुरा हो, यो भन्न नहुने हो। तपाईँ मार्केटबाट बाहिर जा भनेर भन्नुभयो होला, तर यथार्थमा बाहिरै बसेको ठिक हुन्छ बरु। म साथीहरूलाई यो कुरा राख्न चाहन्छु। त्यही भएर मार्केटमा आउने सबै साथीहरूले मार्केटलाई अध्ययन गर्ने समय छ। मार्केटबाट नै तपाईँले केही कमाउने हो, मार्केटमा लगाएको पैसाको रिटर्न खोज्ने हो, त्यसको रिस्क कम गर्ने हो, जोखिमबाट तपाईँ बच्ने हो। तपाईँ प्रशस्त पैसा छ भने मार्केटमा आउनुहोस्, होइन त्यो पैसाले तपाईँको सब चिज धान्नुपर्ने छ, घर व्यवहार चलाउनु पर्ने छ, व्यवसाय पनि त्यही हो, र तर तपाईँ सँगसँगै अर्कोतिर पनि तपाईँ 50-70% टाइम दिन्छ, 20% टाइम पनि तपाईँसँग दिन क्षमता छैन, तपाईँले भ्याउनुहुन्न, तपाईँले बुझ्नुहुन्न, अरूको भरमा हुनुहुन्छ भने यो मार्केटमा नआउनुहोस्। म नेपालको स्टक मार्केटमा सबभन्दा खतरनाक कुरा यो कुरा छ कि मार्केट जहिले पनि एकदम भोलाटाइल छ। त्यो मार्केटको आफ्नो गतिको कारणले भोलाटाइल भएको होइन कि मार्केटलाई भोलाटाइल बनाइएको छ, जबरजस्त रूपमा बनाइन्छ। अब यस्तो मार्केटमा तपाईँ हामीले प्रेडिक्सन गर्न सक्दैनौँ, मार्केट आफ्नै लयमा चलेकै छैन। यो चिजहरू मैले बारम्बार विभिन्न तरिकाले साथीहरूसँग राखिरहेको छु। यो कुरालाई अलि धेरै मनन गरिदिनु पर्यो। हिजो मार्केट बढ्ने आज किन घट्ने, भोलि किन बढ्ने, पर्सि किन घट्ने, त्यसको ठ्याक्कै त्यो के हो, किन घटिरहेछ किन बढिरहेछ, न घटाउनलाई थाहा छ न बढाउनलाई थाहा छ, त मार्केटमा हुनलाई थाहा छ। हामीले त हिजो यस्तो भएपछि यस्तो होला भनेर भन्ने हो, त्यसको ठ्याक्कै फन्डामेन्टल आधार पनि केही भेटिएको हुँदैन। त्यो टेक्निकल हेर्ने हो साथीहरूले पनि त्यही टेक्निकल टुल्सहरूको युज गर्ने हो, यस्तो भएपछि यस्तो हुनुपर्छ भन्ने हो, त्यो हुन्छ हुँदैन त्यो हामीले देखिरहेको कुरा हो, सधैँ हुँदैन। त्यही भएर यो यहाँ आएर धेरैले धेरैलाई तपाईँले आफूलाई नै यसरी जज गर्नुहोस् कि तपाईँ के गर्दै हुनुहुन्छ स्टक मार्केटमा, तपाईँले लगाएको पैसा के हो, त्यो पैसाको उपयोगिता के हो, त्यसले तपाईँलाई कुन रिस्कमा लैजान्छ, तपाईँ कहाँ हुनुहुन्छ, स्टक मार्केटमा तपाईँको टाइम कति हो। ती साथीहरूले मात्रै यहाँ मार्केटमा लगानी गर्नुहोस्, नत्र अन्य साथीहरूले आएर पैसा फसाउने, टाइम स्पेन्ड गर्ने, साइकोलोजिकली प्यानिक हुने, सबैतिर बर्बाद हुने, राति निद्रा नलाग्ने, बिहान उठ्दा पनि समस्या हुने, दिनभरि एउटा राजनीतिक माहौल बाहिर गरम भयो भने तपाईँलाई तनाव हुने र त्यस्तो कारणले अन्य तपाईँको व्यावसायिक कारोबारमा पनि ह्याम्पर हुन्छ भने त्यस्ता साथीहरूले स्टक मार्केटमा प्रवेश नगरेकै ठिक हुन्छ भनेर म फेरि साथीहरूलाई अनुरोध गर्छु। र थप कुराहरू फेरि सँगसँगै राखौँला। हिजो मैले भनेको थिएँ मार्केटमा सम्भावना सबै किसिमको हुन्छ, तर हाम्रो मार्केटमा बढीभन्दा बढी यस्ता खालका टुल्सहरू, साइकोलोजिकल टुल्सहरू, गेम्सहरू युज गरिन्छ, त्यसलाई मनी मसलले राम्रो प्रयोग गरेको छ। तपाईँ हामीले केही गर्न सक्दैनौँ। यो जोखिमलाई बढीभन्दा बढी ध्यान दिएर मार्केटमा कन्टिन्युस रूपमा आउनुहोला, बस्नुहोला, मार्केट सँगसँगै जान सकिन्छ, नत्र मार्केटले तपाईँलाई लखेटेको लखेटै गर्छ, तपाईँ हाम्रो भेटघाट फेरि नहुन पनि सक्छ। साह्रै प्यानिक भएर, दुःखी भएर तपाईँको घर सम्बन्ध पनि बिग्रिने, पारिवारिक सम्बन्ध पनि बिग्रिने, आर्थिक कारोबार पनि बिग्रिने गरेर मार्केटमा चाहिँ नआउनु होला भन्छु म। हस्, धन्यवाद। साथीहरूको के गुनासो छ भने प्लिज कृपया है त, म सुन्न तयार छु।
ओके सर, धन्यवाद। सरले सुरुमै अप्रिल फुल मनाइदिनु भयो, तर त्यो अप्रिल फुल हामीले मार्केटमा हामीले अलिकति लगानी गरेका हुन्छौँ। लगानी गरेको कुरालाई चाहिँ हामीले अप्रिल फुललाई मनाएर त्यति हेलचाक्राइ गर्नु हुँदैन भनेर म साथीहरूलाई भन्न चाहन्छु। किनभने हाम्रो लगानी हो, जीवनमा हामीले मिहिनेत गरेका हुन्छौँ, मिहिनेत गरेर हामीले केही रकमहरू जिरो गरेका हुन्छौँ। त्यो कुरालाई अप्रिल फुल सम्झेर हामीले नगुमाउनु होला र हामी यथार्थमा चाहिँ जोगाउनु होला सरहरूले। एकछिनको एउटा हाम्रो हाँसी मजाको रमाइलो थियो। रविन सरले सुरु पनि भन्नुभयो, मैले केही रमाइलोपनहरू गरेको थिएँ भनेर।
ठिक होइन र सर? त्यो साह्रै मजा स्टक मार्केट भनेको साह्रै मजाकिया मार्केट, एकदम बेमतलबको मार्केट, आएर 2-4 लाख हाल्ने पैसा कमाइहाल्ने भन्ने मार्केट हो र सर स्टक मार्केट होइन नि सर। टाइम दिन सक्नुहुन्न साथीहरूले, अध्ययन गर्न सक्नुहुन्न, डेटा स्टडी गर्नुहुन्न, अरूकै कुरा सुनेर लगानी गर्नुहुन्छ भने प्लिज लगानी नगर्नुहोस् भन्दा अति नै भनेको त होइन होला नि सर। के भन्नुहुन्छ क्लाउड सर? सरी है।
अनि ठिक छ, तर साथीहरूले बुझाइमा चाहिँ अलिकति राम्रोसँग बुझिदिनुहोस्, मैले त्यो किसिमले जोड्न खोजेको थिएँ। ठिकै छ। हामीले बजारमा चाहिँ अलिकति के भन्दाखेरि ट्रेडरको रूपमा कारोबार गर्नको लागि अहिलेको मार्केटको अवस्था अलिकति राम्रो पनि छैन। तपाईँले हेलचाक्री रूपमा नसोच्नु होला, आफ्नो लगानीलाई सुरक्षिततर्फ लगानी गर्नुहोला। मेरो आशय चाहिँ त्यो हो। सरको आशय पनि लगभग त्यस्तै खालको हो। तर आज अप्रिल फुललाई अप्रिल फुलै सम्झेर लगानी चाहिँ नगर्नुहोला, मैले त्यो अवस्थामा भन्न खोजेको थिएँ। ठिकै छ। यस पछाडि हाम्रो विनोद सर पनि आउनुभएको छ। विनोद सरलाई म अहिले एकछिनमा लिन्छु। हामी विषयवस्तुलाई अघि हामीले अन्तर्वार्ता एउटा बजाइरहँदाखेरि रविन सरले जुन कुरा भनिरहनु भएको छ त्यही कुरा नै त्यहाँ त्यसमा पनि जोडिएको थियो। सर अलिकति ढिलो आउनुभयो, त्यहाँ सुन्नु भएन। भाष्य चाहिँ एकै खालको प्रयोग भएको थियो र केही लगानीकर्ताहरूले टार्गेटिङ गरेर जिएमएलआई जस्तो स्टकलाई चाहिँ अत्याधिक मात्रामा वृद्धि गरेको छन्, जुन चाहिँ तपाईँको 100-200 रुपियाँ नभइकन यहाँ चाहिँ तपाईँको हजारौँ रुपियाँ 2000सम्म 2200सम्म अहिले पुर्याएको अवस्था देखिन्छ। र एउटै व्यक्ति या एउटा समूहको हातमा ठुलो अवस्थामा लगानी गरेर यिनीहरूले यसैबाट चलखेल गर्ने कामहरू गरेको छ भन्ने कुरा यहाँ चाहिँ अघि इन्टरभ्यूमा राख्न खोजिएको थियो। त्यस्तै आज पनि हामीले हेर्ने हो भनेदेखि बिबिसीलाई चलाएर नै मार्केटमा अलिकति अप एन्ड डाउन गरेको अवस्था हामीले देख्न सकिन्छ। अब खेलाडीहरूलाई त के भयो भन्दा कुनै एउटा अलिकति मूल्य भएका स्टकहरू एचआरएल, एनआरआइसी, बिबिसी यिनीहरू खेलाएर नै मार्केटलाई अप डाउन गर्ने एउटा राम्रो साँचो बनेछ र हामी ती खेलाडीहरूले ती साँचोलाई प्रयोग गरिरहँदाखेरि हामी अलिकति सतर्क पनि हुनुपर्छ कि भन्ने कुरा मलाई लाग्छ। र मैले बोलेको शब्दहरू काहीँ गलत छन् भने, काहीँ अलिकति बेठिक छन् भने वास्तविकता कुरा के हो अहिले पछिल्लो चरणमा सरहरूले बोल्ने क्रममा सच्याउनु होला अथवा म रङ छु भने मलाई रङ छ यहाँनिर भनेर पनि भन्नु होला। तर अहिले यथार्थ बजारमा चाहिँ यी खालका घटनाहरू पनि देखिरहेको कुराहरूलाई मैले यहाँ अलिकति उठाउन पनि खोजेको हुँ। र हामी जति पनि साथीहरू लगानी गर्ने साथीहरू हुनुहुन्छ, हामीले यो ट्रेडिङको रूपमा सर्ट टाइममा लगानी गर्ने भन्दा पनि हामीले अलिकति इन्भेस्टिङको रूपमा चाहिँ अलिकति तपाईँले केही समय वेटिङ गरेर अब लङ टाइमको लागि यतिखेर तपाईँहरूले अगाडि बढ्नुभयो भने तपाईँहरूलाई सकारात्मक हुनसक्छ भन्ने कुरा पनि मैले यहाँ थप गरेँ र यसलाई चाहिँ अप्रिल फुल नसम्झिनु होला, यो यथार्थ कुराहरू छ। र यसै क्रममा मैले यहाँनिर स्वरूप सरलाई आफ्नो विचारहरू राखिदिनुको लागि म अनुरोध गरेँ। स्वरूप सर बिजी हुनुहुन्छ जस्तो लाग्यो। ह्यान्जो ब्रो, सेवारो। र ह्यान्जो ब्रोको केही छ भन्ने कुराहरू ह्यान्जो ब्रोले राखिदिनु होला। ह्यान्जो ब्रोको नि माइक अन भएन। त्यस्तै फ्युचर सर, अघि मलाई सुरुमै प्रोग्राम चलाइरहँदाखेरि नै फ्युचर सरले भन्दै हुनुहुन्थ्यो म माथि आउँदिनँ, माथि आएपछि केही बोल्नुपर्छ, म आज बोल्ने मुडमा छैन भनेर भन्दै हुनुहुन्थ्यो। तर त्योभन्दा पनि मैले जस्तै अघि एउटा एनपी स्टक्स एपको बारेमा सानो कुराहरू मैले राखिरहँदाखेरि त्यसबाट एउटा विश्लेषण राखिरहँदाखेरि सबै साथीहरूले सुन्नुभयो। सरले तयार गर्नुभएको करेला एपबाट पनि बरु केही कुराहरू छन्, अपडेट्सहरू छन् भने सरले त्यसको तर्फबाट नै सानो अपडेट राखिदिनु होला।
हजुर सर। सरले के अघि नै त्यो एनपी स्टकबाट लिनुभएको हो?
हजुर सर, अघि मैले एनपी स्टकबाट लिएको थिएँ सबै सर।
ए हजुरको के त्यो के पेड सब्सक्रिप्सनमा आएको थियो। ल ठिकै छ सर। त्यो यस्तो हो, नर्मली अब मेरो खास समराइज चाहिँ कस्तो हुन्छ नि, तपाईँहरूले चाहिँ मार्केटमा नपाएको चिज नै म समराइज गरिदिन्छु होइन। जस्तै कि म अस्तिको कम्पेरिटिभली होइन, लास्ट डेको लास्ट ट्रेडिङ डेको कम्पेरिटिभली आज म केही बताइदिन्छु हजुरहरूलाई कम्पेयर गरेर। यो चाहिँ नि बिस्तार हजुरहरूले चाहिँ नि राम्रोसँग याद गर्नु होला है, सुन्ने सरहरूले पनि, तल बस्ने सरहरूले म्यामहरूले पनि। सबैभन्दा टेक्निकल समरीमा चाहिँ नि मैले सबैभन्दा पहिला आरएसआईको राखेको छु। लास्ट तपाईँको ट्रेडिङ डेमा चाहिँ नि बिलो 35 आरएसआई जम्मा 6वटा मात्रै स्टक थियो भने चाहिँ नि आज तपाईँको 12वटा छ है। त्यस्तै गरी कम्पेरिटिभली 35 टु 50वटा स्टक लास्ट ट्रेडिङ डेमा थियो भने चाहिँ नि त्यो के भन्छ सरी आरएसआई 35देखि 50सम्म चाहिँ नि 195वटा स्टक थियो भने चाहिँ नि आजको डेटमा 205वटा स्टक छ। त्यस्तै किसिमले 50 टु 70 आरएसआईमा चाहिँ नि 52वटा स्टक थियो लास्ट ट्रेडिङ डेमा, आज चाहिँ नि 36वटा छ। अनि एबोभ 70मा लास्ट ट्रेडिङ डेमा एउटा स्टक थियो भने चाहिँ नि आज जेरोमा छ। तपाईँको टोटल एङ्गल अपमा लास्ट ट्रेडिङ डेमा चाहिँ नि 221 वटा स्टक थियो भनेको एङ्गल अप भनेको चाहिँ नि आरएसआई माथि गइरहेको होइन, सर्टेनली हामीले त्यो क्राइटेरियाबाट चाहिँ नि तपाईँको माथि गइरहेको जुन आरएसआईमा माथि गइरहेको एङ्गल निकालेको थियौँ त्यसमा चाहिँ नि 221वटा थियो लास्ट ट्रेडिङ डेमा, आज चाहिँ नि 33वटा मात्रै छ। त्यस्तै किसिमले एङ्गल डाउनमा लास्ट ट्रेडिङ डेमा 33वटा थियो भने चाहिँ आज 219वटा, 219वटा स्टक चाहिँ नि छ होइन। त्यस्तै किसिमले म्याग्दी समरीमा तपाईँको लास्ट ट्रेडिङ डेमा 227वटा थियो भने चाहिँ नि तपाईँको म्याग्दीको एङ्गल अप भएको चाहिँ नि आज चाहिँ नि 176वटा मात्रै छ है। अनि एङ्गल डाउनमा लास्ट ट्रेडिङ डेमा 27वटा थियो, आज चाहिँ नि 77वटा छ, ठिक छ।
अनि अर्को अहिले यो मन्थलीको तपाईँको हाम्रो कस्तो हुन्छ भने पाइभोट र सिपिआर भनेको मन्थलीमा मात्रै निस्किन्छ। सिपिआरको हेर्ने हो भने चाहिँ लास्ट मन्थको सिपिआरमा चाहिँ 1%मा 83वटा स्टक थियो। यो मन्थमा चाहिँ नि तपाईँको अब आजबाट चाहिँ नि 1 तारिक भयो होइन, आजबाट चाहिँ नि तपाईँको नयाँ पाइभोट र नयाँ सिपिआर आउँछ मन्थली। त्यसमा चाहिँ नि 40वटा मात्रै छ 1%मा। 2%मा लास्ट मन्थको चाहिँ नि 72वटा थियो भने चाहिँ नि अहिले 74वटा छ। 3%मा 41वटा थियो भने चाहिँ नि यो महिनामा चाहिँ नि 76वटा छ। 4%मा लास्ट मन्थ 18वटा थियो भने चाहिँ नि अहिले 25वटा छ। र तपाईँको 5%मा चाहिँ नि 25वटा थियो भने चाहिँ नि अहिले 17वटा छ। सिपिआरको एउटा के हुन्छ भने चाहिँ नि सेन्टर पाइभोट रेन्ज, यसले चाहिँ नि मार्केटको भोलाटाइललाई चाहिँ नि तपाईँको पहिलाको कम्पेरिटिभली अहिले कस्तोसम्म हुनसक्छ भनेर चाहिँ नि जनाइरहेको हुन्छ होइन। जति न्यारो सिपिआर भयो त्यति भोलाटाइल हुन्छ मार्केटमा। यस पहिलाको भन्दा अहिले चाहिँ नि सिपिआर न्यारो सिपिआरमा 40वटा 50%ले तल झरेको छ होइन। भन्दाखेरि यसपालि पहिलाको जति पनि भोलाटाइल स्टकहरू यो पालि चाहिँ नि त्यति भोलाटाइल नहुने देखिएको छ है। अब पाइभोट पोइन्टको समरीबाट हेर्ने भने चाहिँ नि यो पाइभोट पोइन्टको समरीमा चाहिँ कस्तो हुन्छ भने डेली स्टक मुभमेन्ट अनुसारले चाहिँ पाइभोट पोइन्टमा चाहिँ चेन्ज भइरहेको हुन्छ। तपाईँको पाइभोट चाहिँ नि त्यही हुन्छ, तर तपाईँको स्टकको क्लोजिङको बेसमा चाहिँ नि कतिपय स्टकहरू तलमाथि गरिरहेको हुन्छ। त्यस कारणले चाहिँ नि त्यो स्टकको पोजिसन चाहिँ नि पाइभोट पोइन्टको अनुसारले चेन्ज भइरहेको हुन्छ। जस्तै कि लास्ट ट्रेडिङ डेमा तपाईँको पहिलाको पाइभोट पोइन्टको नजिकै चाहिँ नि क्लोज टु होइन 49वटा स्टक थियो भने चाहिँ नि आजको दिनमा तपाईँको पाइभोट पोइन्टमा चाहिँ नि 115वटा स्टक छ होइन। त्यस्तै किसिमले R2मा चाहिँ नि लास्ट मन्थको पाइभोट अनुसारले चाहिँ नि R2मा चाहिँ नि लास्ट ट्रेडिङ डेमा चाहिँ नि 10वटा स्टक थियो भने चाहिँ नि आज 3टा मात्रै छ होइन। S1मा 80वटा थियो, आज 135वटा छ। अरू बाँकी सबै भनौँ न अहिले चाहिँ नि जेरोमा छ। नर्मली सबैभन्दा बढी चाहिँ नि S1मा बसेको छ होइन, र पाइभोटमा बसेको छ स्टकहरू। पहिलाको ट्रेडिङ डेमा चाहिँ नि S5मा पनि थियो होइन, अहिले चाहिँ नि त्यस्तो S5मा छैन, किनभने पाइभोट चेन्ज भइसकेको छ आजबाट होइन। अनि जस्तै कि मुभिङ एभरेजको होइन एङ्गल अपमा चाहिँ नि लास्ट ट्रेडिङ डेमा 42वटा थियो भने चाहिँ नि आज 19वटा छ, किन भन्छ नि आज धेरैवटा स्टक झरेको पनि छ होइन। मुभिङ एभरेजको तर्फबाट त अब स्टक झरेको त हामी काउन्ट नगरे पनि भयो। रिट्रेसमेन्टमा चाहिँ नि तपाईँको 100 डेजको रिट्रेसमेन्टमा होइन म तपाईँलाई बताइदिन्छु। लास्ट ट्रेडिङ डेमा चाहिँ नि तपाईँको 0.381मा चाहिँ नि 22वटा मात्रै स्टक थियो भन्छ नि आज 21वटा छ। अनि 0.50मा 32वटा थियो भने चाहिँ नि आज चाहिँ नि तपाईँको 24वटा छ। 0.68618मा आज पनि थिएन, अस्ति पनि कुनै पनि छैन। 0.789मा चाहिँ नि लास्ट ट्रेडिङ डेमा 135वटा थियो भने चाहिँ नि आज 128वटा मात्रै छ। र 1%मा चाहिँ नि 65बाट 80मा आएको छ। भनेपछि अलिकति यसबाट पनि तपाईँको स्टकहरू चाहिँ नि झरेको नै देखिन्छ। कुन चाहिँ नि कति झऱ्यो, अब एउटा नर्मली त्यो अप एन्ड डाउनमा त सबैको छँदैछ होइन, यो चाहिँ समरीबाट पनि देखिरहेको छ। अनि त्यस्तै पछि तपाईँको भारमा चाहिँ नि भोल्युम एभरेज रेसियो हो। लास्ट तपाईँको ट्रेडिङ डेमा चाहिँ नि तपाईँको volume average ratio less than moving एभरेजको भन्दा मुनि आएको छ नि होइन, 165वटा थियो भने चाहिँ नि आज चाहिँ नि 210 210वटा स्टक छ। भनेको मतलब अहिले धेरै जसो स्टकहरूमा चाहिँ नि कम भोल्युम आइरहेको छ, त्यति धेरै भोल्युम छैन। त्यो अनुसारले चाहिँ नि तपाईँको नेप्सेमा पनि टोटल ओभरअल कमै भोल्युम देख्नुहुनेछ यो अनुसारले पनि होइन। बल्क ट्रेडमा तपाईँको लास्ट ट्रेडिङ डेमा चाहिँ नि 6,26,993 किता चाहिँ बल्क ट्रेड भएको छ भने चाहिँ नि आज चाहिँ नि 8,41,079 किता मात्रै ट्रेड भएको छ। जसमा चाहिँ नि तपाईँको आजको बल्क ट्रेडमा चाहिँ नि एमबिएल, युपिसिएल, एचपिपिएल, एचआरएल, एनएबिबिसी छ होइन। त्यस्तै किसिमले एमकेटीमा हान्ने त्यो जुन छ नि ट्रेड गर्नेहरू स्टकमा चाहिँ नि आजको टपबाट चाहिँ नि एचपिपिएल, युएमएचएल, पिएससिएल, एचआरएल र राधिया आएको छ होइन। अनि त्यसपछि एमकेटी डाउनतिर चाहिँ नि पनि एचआरएल, युएमएचएल, जिएचएल, एचपिपिएल र एनआरएन आएको छ होइन। क्वान्टिटी वाइज चाहिँ यसमा हेर्ने हो भने चाहिँ तपाईँको एमकेटी डाउनमा बढी क्वान्टिटी देखिन्छ सबै स्टकहरूमा।
तपाईँको टप बाई स्टकमा चाहिँ आज आएको छ युपिसिएल होइन, एचआरएल, युएमएचएल, एचपिपिएल र डिएसपिएल आएको छ भने चाहिँ टप सेलमा पनि एचपिपिएल, युपिसिएल, एमबिएल, एचआइडिसिएल र एनएलआइसिएल आएको छ है टप सेलमा चाहिँ नि। आजको भोलाटाइल स्टकहरूमा चाहिँ नि एचएचएल होइन 9.72%, अनि त्यहाँबाट जिएमएलआई 9.10%, BBC 7.80, Sampada 7.56, SPHL 7.34 है भोलाटाइल पर्सेन्ट चाहिँ नि। आजको टप लिक्विड स्टकहरू चाहिँ नि एचआरएल, जिएचएल, एचपिपिएल, एमएचएल र एचआइडिसिएल हो। अब जस्तै लास्टमा म तपाईँहरूलाई के भन्छु भने चाहिँ अकुमुलेसन एन्ड डिस्ट्रिब्युसनको लास्ट ट्रेडिङ डेमा चाहिँ नि अकुमुलेसन 124वटा स्टकमा र तपाईँको डिस्ट्रिब्युसन चाहिँ नि 115वटा स्टकमा थियो भने चाहिँ नि आजको डेटमा चाहिँ नि तपाईँको अकुमुलेसन भएको 99वटा स्टक मात्रै छ र टोटल डिस्ट्रिब्युसन चाहिँ नि 137वटा स्टकमा चाहिँ नि डिस्ट्रिब्युसन देखेको छ। यो चाहिँ नि डेली समरीबाट निकालेको हो होइन। कम्पेरिटिभली अहिले चाहिँ नि तपाईँको मैले चाहिँ नि दुइटै लास्ट ट्रेडिङ दिएको र तपाईँको आजको चाहिँ नि प्यारलली राखेर चाहिँ नि हेर्दाखेरि चाहिँ नि मैले चाहिँ नि तपाईँहरूलाई बताएको हो। केही कुरा सोध्नु छ भने चाहिँ नि तपाईँहरूले सोध्न सक्नुहुन्छ। Thank you है।
ओके सर, धन्यवाद सर। सरले आज चाहिँ एकुमुलेसन र डिस्ट्रिब्युसन भएको पाटोहरूमा स्टकहरूको नाम त्यति दिनु भएन जस्तो लाग्यो सर।
सर, एकुमुलेसन र डिस्ट्रिब्युसनमा समरीमा कतिवटा भनेर मात्रै हो होइन। अब टप अकुमुलेसन र टप डिस्ट्रिब्युसनको हेर्ने हो भने चाहिँ नि तपाईँको कस्तो।
टप फाइभको दिनु न सर।
हजुर, एकछिनमा म राखिदिन्छु। टप फाइभ अकुमुलेसनमा आज होइन, यो अब रेसियोबाट आउँछ होइन। टप फाइभ भन्दा पनि यसमा चाहिँ भोलमबाट आउँदैन। रेसियो भनेको चाहिँ नि तपाईँको ट्रेडेड बाई र सेलको रेसियोबाट आउँछ, जसमा चाहिँ नि साहस छ टप वानमा, अनि त्यसपछि म्याग्दी, बिबिसी, एडिबिएल, राधी। अब यसमा चाहिँ नि थोरै किता तपाईँको ट्रेड भए पनि यो अकुमुलेसनमा देखिने हुन्छ कि यस्तो भयो भने चाहिँ रेसियोबाट हेर्दाखेरि चाहिँ नि होइन। क्वान्टिटीबाट हेर्ने हो भने चाहिँ नि सबैभन्दा आजको टप ट्रेडेड क्वान्टिटीको हेर्नुपर्ने हुन्छ हामीले। म चाहिँ त्यो बताइदिन सक्छु। सबैभन्दा आज भनौँ न हाइली ट्रेडेड भएको बाई भोलमबाट अनुसारले तपाईँको युपिसिएल, एचआरएल, युएमएचएल, एचपिपिएल, डिएसपिएल होइन, यिनीहरू छ टप बाई भोलममा चाहिँ। म ब्रोकर वाइज सबै तपाईँहरूलाई बताइदिन्छु ल। यो चाहिँ जस्तै कि युपिसिएलमा 65 नम्बर ब्रोकरले 85,809 किता तपाईँको बाई गरेको छ, जुन जसको एभरेज रेट चाहिँ नि 287.29 तपाईँको छ भने चाहिँ नि होइन। बाई काउन्ट चाहिँ नि आठवटा काउन्ट छ यसको, जम्मा 8 ट्रेडमा चाहिँ नि उसले चाहिँ नि 85,809 किता चाहिँ नि उसले किनेको छ। र सेलमा चाहिँ नि उसको कति छ भने चाहिँ नि आज 84,017 किता मात्रै छ। यो चाहिँ जहाँसम्म लाग्छ उहाँहरूको चाहिँ बल्क ट्रेड ट्रान्जेक्सन छ यसमा होइन। जुन चाहिँ नि सेल काउन्ट चाहिँ नि तपाईँको 36वटा छ होइन, मल्टिपल युजरहरूले चलाइरहेको हुन्छ त्यसमा चाहिँ नि। सेम एज तपाईँको एचआरएलमा चाहिँ 45ले चाहिँ नि 78,370 किता चाहिँ बाई गरेको छ भने चाहिँ नि त्यो चाहिँ नि बाई काउन्टमा चाहिँ नि 296 चोटि चाहिँ नि तपाईँको ट्रेड भएको छ होइन बाई काउन्टमा चाहिँ नि। सेम एज सेलमा चाहिँ नि तपाईँको 28,878 किता सेल गरेकोमा चाहिँ नि तपाईँको त्यो सेल काउन्ट चाहिँ नि कतिचोटि काउन्ट भएको छ भने चाहिँ नि 213 चोटि सेल काउन्ट भएको छ। अनि त्यसपछि युएमएचएलमा चाहिँ नि तपाईँको 72,370 किता 39ले बाई गरेको छ, 77 बाई काउन्ट छ भने चाहिँ नि। त्यस्तै सेलमा चाहिँ नि 29,190 किता तपाईँको 28 सेल काउन्टमा छ, ट्रान्जेक्सन काउन्टमा। एसपिपिएल 91,000ले चाहिँ नि 61,612 किता 84 ट्रेड काउन्ट गरेको छ भने चाहिँ नि तपाईँको बेच्नेमा चाहिँ नि 4,396 मात्रै बेचेको छ 16 काउन्टमा है सर। यो चाहिँ नि टप फाइभ भयो कि टप फोर भयो, एउटा बताइदिन्छु म। डिएसपिएलमा 74 होइन, ब्रोकर नम्बर 74ले चाहिँ नि 54,690 किता चाहिँ नि 37 ट्रेड काउन्टमा त्यो ट्रान्जेक्सन गरेको छ भने चाहिँ नि सेलमा चाहिँ नि 34,477, यो चाहिँ नि 43 ट्रेड काउन्ट गरेको छ मैले है। यो चाहिँ नि टप फाइभ भयो होइन। सेम एज अर्को तपाईँको ब्रोकर उसबाट चाहिँ सेक्टर मा टपमा चाहिँ नि तपाईँको हाइड्रो पावर नै छ, तपाईँको अदर्स, त्यसपछि इन्भेस्टमेन्ट, डेभलपमेन्ट ब्याङ्क, ब्याङ्किङ, अनि micro finance, life insurance, manufacture, finance, non life, hotel र ट्रेडिङ छ होइन। यो चाहिँ सिरियल वाइज भयो यो ट्रान्जेक्सन एमाउन्टको हिसाबले चाहिँ नि। अनि तपाईँको आज सबैभन्दा हाइएस्ट ब्रोकरमा चाहिँ नि तपाईँको 58 नै छ होइन। अनि त्यसपछि 45, 34, 42, 17 होइन। यो छ कन्टिन्युसली तपाईँको भनौँ न कन्टिन्युसली यहाँ छ भने चाहिँ आज तपाईँको सबैभन्दा बढी तपाईँको पैसा निकाल्ने ब्रोकरहरू चाहिँ को को छ भने चाहिँ टप फाइभमा चाहिँ 59, 62, 4, 56 र तपाईँको 57 छ। यिनीहरूले चाहिँ सबैभन्दा बढी चाहिँ पैसा निकालेको छ आज। अनि तपाईँको सेक्टर वाइजको हेर्ने हो भने चाहिँ तपाईँको अब यसमा चाहिँ नि तपाईँको आज सबैभन्दा बढी चाहिँ नि होइन बाई एमाउन्टमा चाहिँ सेक्टरमा चाहिँ नि 45ले चाहिँ नि तपाईँको अदर सेक्टरमा राखेको छ होइन, पैसा चाहिँ इन्जेक्ट गरेको छ आज चाहिँ नि 45 नम्बर ब्रोकरले। अनि त्यसपछि 58 नम्बर ब्रोकरले चाहिँ इन्भेस्टमेन्टमा इन्जेक्ट गरेको छ। सेम एज 58 ब्रोकरले चाहिँ हाइड्रो पावरमा इन्जेक्ट गरेको छ। त्यस्तै किसिमले 34 ब्रोकरले पनि हाइड्रो पावरमा अनि 42ले पनि हाइड्रो पावरमा। यो चाहिँ नि टप 5 तपाईँको एमाउन्टको ट्रान्जेक्सन कुन चाहिँ सेक्टरमा गएको छ भनेर चाहिँ। र 72 नम्बर ब्रोकरले चाहिँ डेभलपमेन्ट ब्याङ्कमा गरेको छ होइन, लास्ट टप 6मा चाहिँ। त्यस्तै किसिमले तपाईँको पैसा तपाईँको निकाल्ने सेक्टरबाट निकाल्ने ब्रोकरहरूमा चाहिँ को को छ भने चाहिँ 42ले हाइड्रो पावरबाट सबैभन्दा बढी निकालेको छ, 58ले अदर्सबाट, अनि त्यसपछि इन्भेस्टमेन्टमा 59ले, सेम एज इन्भेस्टमेन्टमा 39ले, 26बाट अदर्सले र 16बाट इन्भेस्टमेन्टले चाहिँ पैसा बढी निकालेको छ। अनि अर्को के भनौँ आज, अर्को के भनौँ सर, अर्को मेरो त भन्ने सिधै जस्तो अब धेरै नै भन्यो भने त धेरै नै छ होइन। यो अब एपमा आएको जति सबै बताउनु मिल्छ, लामो हुन्छ सर। केही क्वेसन छ भने गरौँ है।
ओके सर, तल त्यहाँ एकजना सरले क्वेसन सोध्नु भएको थियो, एकुमुलेसन भनेको बाई होइन सर भनेर।
सर हजुर, एकुमुलेसन र डिस्ट्रिब्युसनमा कस्तो हुन्छ भने चाहिँ हामीले कसरी क्यालकुलेट गरेको छौँ भने चाहिँ टप भोल्युममा आएको ट्रान्जेक्सनहरूले होइन बाईतर्फको र सेलतर्फकोलाई निकालेर पनि हामी चाहिँ त्यो बाई भोल्युम र सेल भोल्युमको डिभाइड गरेर चाहिँ निकालिरहेको छौँ। रेसियो वाइज चाहिँ वानभन्दा मुनि आएको जति सबै तपाईँको सेल भोल्युममा हुन्छ भने चाहिँ वानभन्दा माथि आएको जति सबै अकुमुलेसनमा जान्छ होइन। त्यसो चाहिँ निकालेको हो सर यो टप ट्रान्जेक्सन टप भोल्युमहरूबाट चाहिँ।
उहाँको अर्को एउटा क्वेसन पनि थियो सर होइन, त्यो क्वेसनको आशय चाहिँ मैले नै अलिकति बुझिनँ। चार्टको बारेमा सोधिदिनु न सर भनेर लेख्नु भएको छ। चार्टको बारेमा चाहिँ के भन्न खोजेको त्यो चाहिँ मैले पनि बुझिनँ सर। ओके सर, फेरि क्वेसन आयो भने सरलाई फेरि लिउँला। अब म एकचोटि हाम्रो विनोद सर आउनुभएको छ, विनोद सरलाई मैले प्रश्न गर्नु पर्दाखेरि माथि आज हामीले राखेको टाइटल बजार बढ्न पाएको छैन किन घट्छ बजार भन्ने एउटा शीर्षक छ। त्यो शीर्षकको आधारमा रहेर जस्तै हिजो हामीले केही समराइज गरेका थियौँ र अघिल्लो दिन आइतबार पनि हामीले केही समराइज भएको थियो, तर बजार अलिकति घट्न नपाइकन आज फेरि निराशाजनक हुने किसिमले अलिकति घट्न गएको छ। लगानीकर्ताहरू फेरि अलिकति डराउनु भएको अवस्थाहरू छ र यो चाहिँ के कारणले गर्दा भइरहेको छ र आज मार्केटको समराइज समग्र सरले कस्तो देख्नुभएको छ त्यसको बारेमा पनि अलिकति छोटो मिठो हुने गरी राखिदिनुहोस् सर।
हजुर, सबैलाई नमस्कार है। होइन,
मैले रबिन सर तल जानुभएछ, रबिन सर माथि आउनुहोस् न सर। ओके सर, कन्टिन्यू जानु सर।
बजार बढ्न पाएको छैन घट्छ भन्ने कुरा छ होइन। त्यो त अब हेर्नु सर, 3 दिन बढ्यो एक दिन घट्यो, केही फरक पर्दैन भने एउटा कुरो यहाँ बुझ्ने कुरो के छ भने हिजो एउटा सानो विक थियो होइन, दुईवटा क्यान्डल बढाएको थियो, दुईवटा क्यान्डलमा सप्लाई थियो भनेको थियौँ हामीले होइन। सो नभन्दै आज त्यो सप्लाई आएको छ, जुन सप्लाई चाहिँ एज अ करेक्सनको रूपमा लिएको छ र त्यस्तै खालको विक चाहिँ उल्टो छ आज। हेर्नुहोस् न, तलबाट चाहिँ विक छ भनेपछि माथि विक हुँदा सप्लाई, तल विक हुँदा डिमान्ड भन्ने बुझिन्छ। यो जो क्यान्डल छ नि एज अ ह्यामर छ, तर यो एउटा सप्लाईवाला होइन, यो तपाईँको के छ भने डिमान्डवाला चाहिँ हो यो क्यान्डल। यसमा चाहिँ हेर्दाखेरि तपाईँको चाहिँ माथिल्लो विकभन्दा तल्लो विक चाहिँ धेरै लामो छ। माथि यही विक चाहिँ उल्टो भइदिएको भए सप्लाईलाई कन्फर्मेसन गर्न सकिन्थ्यो, र माथि विक सानो भएकोले केही सप्लाई गर्न खोजेको तापनि तलबाट चाहिँ के छ भने डिमान्डको हिसाब चाहिँ बढी छ। र बढी हेर्नुहोस्, बढी क्यान्डलको बडी र क्यान्डलको जुन विक छ तल्लोपट्टिको विक त्यो चाहिँ के छ भने बढी सानो छ, तर विक चाहिँ के छ भने धेरै लामो छ, मतलब डिमान्ड साइड बढी छ। जति प्राइस दिनभरि चल्यो त्यो डिमान्ड साइड चाहिँ बढी देखिएको छ क्यान्डलको परिभाषा गर्दाखेरि। रहेको कुरो तपाईँलाई टेक्निकल पार्टमा अन्य चार्टको हिसाबले हेर्ने हो भने आजसम्म केही बिग्रिएको छैन। जहाँबाट सपोर्ट लिनु थियो त्यहीँ ल्याएको छ र जहाँ तपाईँको चाहिँ क्लोज भएको छ त्यो त्यहाँ भएको छ। एकदम मेरोमा चाहिँ त्यस प्रकारको छ, एकदम ठ्याक्कै आएको छ। र अब यसमा डराउनु पर्दैन होइन। अब बजार अब प्रधानमन्त्री पनि बाहिर हुनुहुन्छ, प्राय प्रधानमन्त्री बाहिर, अर्थमन्त्री बाहिर, गभर्नर बाहिर हुने क्रममा के हुन्छ भने बजार साइडवेज खेल्ने, त्यतिखेर त्यसले करेक्सन पार्ट लिने, यस प्रकारको चाहिँ विगतका दिनहरू पनि मैले देखिरहेको छु है। त्यो कुरो छ। अब यहाँ गभर्नर आउने कुरो पनि थियो, त्यो पनि अहिले फेरि के भए पनि, तर नेप्सेको चाहिँ कार्यकारी अध्यक्ष आउनुभयो होइन, कार्यकारी प्रमुख आउनुभयो। सो गभर्नरको पालो पनि आउला। अब त्यो हिसाब अब उता आउने फर्केर आउने होइन, यी सब कुराले गर्दाखेरि के छ भने बजारमा यही पेरिफेरी नै अलिकति करेक्सनको पार्टमा जान सक्ने अवस्था आउन सक्छ। र एक कुरो बजार माथि जानु पर्यो भने चाहिँ माथि जाने हो, यसलाई हिजोको हाइलाई तोडेर। अनि बढ्न पाएको छैन, घट्छ भनेको 3 दिन बढ्यो एक दिन घट्यो केही छैन। तपाईँहरूलाई थाहा होला नि फिबोनाचीमा 1 0बाट सुरु हुन्छ, 0 1 2 3, त्यसको 3 पछि 5, 5 पछि 8, 8 पछि 13, 13 पछि यतातिर 8 21, 3 34, then 13 34 तपाईँको 55, यस प्रकारको हुन्छ। सो 3 दिन बढ्यो 2 दिनको करेक्सन आउन सक्छ, किनभने 3 2 5, 5को भाग चाहिन्छ। सो अझ एउटा करेक्सन पनि लिन सक्छ, दुईवटा क्यान्डल यो 2716को हाई छ, 18को हाई, त्यस तल चाहिँ दुईवटा क्यान्डल लिन पाउँछ। त्यो 3 बढ्यो 2 लिन्छ, सो 5 हुन्छ। त्यसपछि फेरि तपाईँको चाहिँ 8 जानुपर्छ भने चाहिँ 3 2 5, अनि 3 दिन फेरि बढ्ने आउन सक्छ है। अब त्यस प्रकारको चाहिँ फिबोनाचीको रेसियो हिसाबले त्यो जान्छ, त्यसरी पनि जाने गर्छ मार्केट कहिलेकाहीँ होइन, त्यस प्रकारको लिन्छ हेर्दाखेरि। सो यसलाई एकदम मार्केट ठिक ठाउँमा करेक्सन भएको छ र ठिक ठाउँमा क्लोज पनि भएको छ, डराउनु पर्दैन। यो घट्यो भन्ने भन्दाले पनि यो चाहिँ एउटा करेक्सन भयो भन्ने रूपमा हो। यसमा चाहिँ अहिलेसम्म आजसम्म ढुक्क हुन सकिन्छ। आजको लो भन्दा तल गयो भने चाहिँ त्यो पनि सपोर्ट त एक ठाउँ छ, त्यो भनेको 2630 हो। त्यहाँसँग पनि केही फरक पर्दैन। हुन त हामी पहिला हामीले कति हेर्ने हो भने 2579सम्म हामीले सहेकै हौँ, जहाँ चाहिँ आन्दोलनका कुराहरू, राजावादी आएको आन्दोलन, यी सब कुराहरूलाई चाहिँ सहेको र त्यसलाई पचाएर 3 दिन माथि गएको। अब यो अवस्था त अहिले छैन, यो कन्डिसनमा, यो अवस्था यो कन्डिसन छँदै छैन। सो यो कन्डिसन भनेको गभर्नरको कुरा छ। गभर्नरमा प्रायः ढुङ्गानाको कुरा छ, ज्ञानेन्द्र ढुङ्गाना, अरू भट्टको कुरा छन्, डाक्टर के भट्ट सायद। सो सबैजनाहरू राम्रै लाग्छ अहिले फिलहाल जो आयो भने, तर ढुङ्गाना आउनुभयो भने चाहिँ अझै बढी राम्रो भन्ने कुरा छ। तसर्थ अब ग्रे लिस्टमा परेको देश पनि छ हाम्रो, त्यसलाई एक वर्षभित्रमा हटाउँछु भन्ने कुरा पनि हाम्रो अर्थमन्त्रीले बोल्नु भएको छ। तसर्थ देशको अर्थतन्त्रलाई चलायमान बनाउन, ग्रे लिस्टलाई हटाउन, यस सब कुराहरू चाहिँ प्रमाणित गर्न पनि एउटा चाहिँ ड्राइभर जो छ, राष्ट्र ब्याङ्कको ड्राइभर जो छ, त्यो ड्राइभर गतिलो आउनुपर्छ। सबै दिन अर्थमन्त्री विष्णु पौडेल नै हुनुहुन्छ भन्ने छैन। उहाँको काल राजनीति चेन्ज भयो, उहाँ हट्ने भयो, तर गभर्नर चाहिँ उही नै कायम आगामी 4-5 वर्षलाई उहाँ नै हुनुहुन्छ। सो त्यस्ता व्यक्तिको ड्राइभर चाहिँ राम्रो राख्नुपर्छ भन्ने नै हुन्छ। र आशा गरौँ त्यो राख्ने नै आउँछन्, राम्रै आउँछ र अगाडि नै बजार यात्रा गर्छ। र बजार टुटेको छैन, बिग्रेको छैन, बजार जहाँ बस्नु पर्यो हो आजको काण्डले त्यो त्यहाँ बसेको छ मेरो तर्फबाट, मेरो चार्टको तर्फबाट। सो यसमा आशा गर्ने ठाउँ एकदम राम्रो छ। यही हाईलाई, हिजोको हाईलाई कट्न सक्यो भने फेरि तपाईँको चाहिँ 2775 हुँदै तपाईँको चाहिँ 2863 65तिर चाहिँ आगामी यात्रा गर्ने देखिन्छ। 63 65 गरेर 2863 65 यात्रा गर भने चाहिँ अगाडि अझै अगाडिको चाहिँ भाग छ। नभने तपाईँलाई उस्तै परे 3100, पनि यात्रा गर्ने खालको चाहिँ देखिन्छ। सो त्यतातिरको यात्रा चाहिँ यसले as per the wolf pattern भन्छौँ हामी है, एज पर the Wolf प्याटर्नको हिसाबले चाहिँ तपाईँको त्यताको चाहिँ बाटो चाहिँ यसले बनाएको छ, त्यतातिर चाहिँ खाता खोलेको छ। अब जुन हिजो 3 क्यान्डल गयो, यसको क्यान्डलको चाहिँ करेक्सन हुँदै चाहिँ रिटेस्ट हुँदै चाहिँ बजार चाहिँ त्यो 3100को पेरिफेरीतिर चाहिँ गएर चाहिँ यात्रा गर्ने अवस्था चाहिँ लाग्न सक्छ। त्यही नै आजसम्म त्यही अहिलेसम्म त्यही देखिएको छ, त्यसैमा म चाहिँ आनन्द भएको छु। खासै मार्केटमा म हेर्दिनँ, हेर्छु हेर्छु फिल्म हेर्न थाल्छु, ठिकै छ भनौँ छोडिदिनु। राम्रो छ, ठिक छ, आत्तिनु पर्दैन। मान्छेको आफ्नो आफ्नो डिस्कसन हो। जुन कुरो न्युजमा, जुन कुरो भिडियोमा, जुन कुरो युट्युबमा आउँछ त्यहाँबाट चाहिँ सावधान हुनुहोस् भन्न चाहन्छु म। किनभने ती जम्मै भनेका के छ भने म्यानुपुलेसनको निम्ति आएका तत्त्वहरू हुन्। त्यसलाई सुन्ने ओर्ने तर त्यसैमा विश्वास गरेर लिप्त चाहिँ नहुने, आफ्नो एड्रेस चाहिँ गर्ने। हामी जन्मेको, हामी तपाईँ हामी जन्मेको नै हो त्यस्ता व्यतिथि त्यस्ताहरूको चाहिँ विरुद्धमा चाहिँ हामी चाहिँ उपस्थित भएको, ताकि मार्केटमा चाहिँ उहाँहरूको एनालाइसमा चाहिँ के छ भने हामी पनि एउटा एनालाइस दिएर चाहिँ आम नागरिकमा आम लगानीकर्तामा के छ भने हाम्रो आफ्नो हिसाबले पनि दिन सकौँ र तपाईँहरूको आफ्नो सोचको अनुसारले पनि बजारमा चाहिँ आफ्नो ट्रेड गर्नुहोला। जो आएको छ त्यो कुरो सायद नहुन सक्छ या हो बहु त्यो हुन पनि सक्छ है भन्ने प्रकारको चाहिँ हामी पनि एक प्रकारको दिएको हुन्छ। सो घटो र बढो र घटिहाल्यो भन्ने कुरामा it's normal, एकदम केही छैन। त्यसमा कुनै नराम्रो कुराहरू कसैले हालेको छ भने त्यो कुरो ठिक छैन। सो बढ्ने घट्ने चल्छ, यही नै सुन्दर पक्ष हो। र 3 क्यान्डलबाट एक क्यान्डल घट्नु, भोलि पनि एउटा घट्न सक्ला, त्यो पनि आजको लोभित्र घट्न सक्ला, किनभने 3 पछि 5 आउँछ, 5 पछि 8 आउँछ, 8 पछि 13, त्यसपछि 21, त्यहाँदेखि चाहिँ 21 पछि तपाईँको चाहिँ कति 35 कति भन्छ होइन, समथिङ लाइक this, 31 होला सायद समथिङ, ओके, त्यहाँदेखि 55 88 समथिङ के छ, यसरी चाहिँ जाँदै गर्छ क्यान्डलहरू। त्यसलाई पनि ध्यान राखेर चाहिँ फिबोनाचीको एउटा सिरिजलाई पनि ध्यान राखेर पनि यसो हेर्नुहोस्, त्यता पनि कतै हो कि भनेर होइन। म त्यतैको एक पछि 2 3 भयो कन्टिन्यू, 3 पछि 5 मैले हेरेको छु। त्यो 5 भनेको एक क्यान्डल 4 भइगयो, अब भोलिपल्ट 5, त्यहाँदेखि पछिपल्ट बढ्नुपर्ने हुन्छ। या 5सम्म चाहिँ कन्टिन्यू बढेर फेरि 6 7 8 तिनवटा घट्न सक्छ, 5 बढ्ने अनि 3 घट्न सक्छ, त्यो कुरा पनि हुनसक्छ। या 8 कन्टिन्यू बढ्यो भने पछि अझै लामो घट्न सक्छ। यी कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ। सो अहिले नै एउटा क्यान्डल भोलि घटिहाल्यो र आजकै लोभित्र बस्यो भने त्यो हाम्रो लागि चाहिँ एउटा चाहिँ मजबुत एउटा चाहिँ पार्ट हुनेछ। करेक्सन पार्टमा इनर्जी कलेक्सन गरेको, एक्युमुलेसन गरेको र त्यहाँदेखि अगाडि बढ्न खोजेको भन्ने बुझिन्छ। त्यसरी चाहिँ मैले ल्याएको छु। सो घट्ने बढ्ने त बजारको सुन्दर पक्ष नै हो, यसलाई हुनु नै पर्छ अगाडि लाई बजार अगाडि जानको लागि। सो डेफिनेटली बजार चाहिँ अगाडि छ, अगाडिको लागि यसले एक प्रकारको प्याटर्न चाहिँ को सिनारियो चाहिँ बनाइसकेको छ यसले है त। ल क्लाउड सर, त्यति मैले राखेँ।
हस् सर, धन्यवाद। मैले अघि हाम्रो बिआर रिमाल सर हुनुहुन्थ्यो, बिआर सरलाई मैले माथि आउनलाई आमन्त्रण गरेको थिएँ। उहाँले च्याटमा लेख्नुभएछ, तपाईँहरू ओरिजिनल आइडी र डिपी राखेर आउनुहोस् अनि म माथि आउँछु भनेर। तर बिआर रिमाल सरसँग मेरो योभन्दा अगाडि कुरा पनि भएको थियो, तर उहाँले मलाई आज फेके जस्तो कुरा गर्नुभयो। मेरो ओरिजिनल आइडी यहाँ अगाडि छँदैछ, तर उहाँले नराम्रो रूपमा सोच्नुभएको हो कि जस्तो मलाई लाग्यो होइन। तर हामी यहाँनिर केही आइडीहरू चाहिँ जस भए तापनि तर मैले कार्यक्रम चलाउँदाखेरि चाहिँ मैले कहिले पनि यो फेक राखेको छुइनँ। मेरो आफ्नै आइडी नै र मेरो फोटो नै यहाँ हाफ भनौँ न मेरो फेसको हाफमा राखिरहेको छु र उहाँलाई म जानकारी गर्छु। हाम्रो बिआर रिमाल सर र अलिकति हाइड्रोसँग सम्बन्धित र नजिकबाट हाइड्रोलाई निहाल्न पनि हुन्छ, उहाँ हाइड्रोमा अलिकति जानकार पनि रहनुहुन्छ। मैले जानेसम्मको उहाँसँग मेरो कुनै हाउसमा पहिला कुराकानी पनि फेस टु फेस कुराकानी पनि भएको पनि थियो। तर उहाँले मलाई आज त्यो रूपमा क्वेसन गर्दाखेरि सरले मलाई बिर्सिनु भयो कि जस्तो लाग्यो। तर अहिले मैले उहाँलाई देखिरहेको पनि छैन अहिले। त्यसै गरी यहाँनिर अहिले जुन समग्र एउटा बजारको विश्लेषण गरिरहँदाखेरि जुन विनोद सरले एउटा कुरा गर्नुभयो, निश्चय पनि केही बढ्ने र घट्ने मार्केटको स्वभाव रूपमा हो र यसलाई हामीले त्यो रूपमा लिन सकिन्छ भन्ने टाइपले जुन एक किसिमले कुरा राख्नुभयो, त्यो ठिकै अर्थमा लिन सकिन्छ। तर बजारमा यो हामीलाई प्यानिक बनाउने टाइपले चाहिँ किन घटिरहेको छ भन्ने सन्दर्भमा मैले जोड्न खोजिरहेको थिएँ। त्यो सन्दर्भ अहिले पछिल्लो चरणमा आउला र आज सायद यो बजार घटेको विषयमा धेरै बोल्न रुचाइरहनु भएको छैन। अघि स्पिकर प्यानलमा जति साथीहरू हुनुहुन्थ्यो अहिले सबै साथीहरू चाहिँ गइसक्नु भएको छ, केही सरहरू तल बसिरहनु भएको छ, केही सरहरू बाहिरिनु भएको छ। के हामी बजार घटेको बेला के बोल्नै नचाहने हो त? मार्केट माथि भएको बेला मात्र हामीले बोल्ने हो त भन्ने खालको पनि मैले कुरा गर्न चाहन्छु होइन। तर बजार किन घटिरहेको छ भन्ने कुरा गर्दाखेरि अघि सुरुमा हामीले बजाइरहेको पछिल्लो चरणमा आउने साथीहरू त अलिक ढिलो आउनुभयो। मैले मेरो लगानीले हरेक दिन मार्केट our पछाडि एउटा समराइज गर्छ, त्यो समराइज गर्दाखेरि उहाँले उठाइरहेको प्रश्नहरू म सुनिरहेको थिएँ। सुन्दा सुन्दै मैले त्यो कुरालाई पनि यो ठिकै छ, सबै साथीहरूले जानकारी पनि राख्न सक्नुहुन्छ भनेर मैले त्यो इन्टरभ्यू बनाएको पनि थिएँ। र त्यहाँ हाम्रा विज्ञहरूले जुन मेरो लगानीले जुन किसिमले एउटा अन्तर्वार्ता दिने विज्ञहरू हुनुहुन्छ, मलाई थाहा भए अनुसार उहाँ 58 ब्रोकरसँग सम्बन्धित एनालाइसिसकर्ताहरू हुनुहुन्छ भन्ने कुरा लागेको छ मलाई। र उहाँले जुन किसिमले एउटा एनालाइसिस गरिरहनु भएको थियो त्यहाँनिर के टार्गेटिङ त भएको छैन मार्केटमा, खास खास स्क्रिप्टहरूलाई किन यसरी बढाइरहेको छ भन्ने खालको एउटा प्रश्न उहाँले गरिरहनु भएको थियो। दोस्रो, आज हामीले एजिएम गर्न पाएको छैन, भोलि राइट सेयर अथवा अन्य खालको हतपत सेयरहरू जुन घोषणा गरेर बजारलाई किन हदसम्म बढाउने प्रयास गरिन्छ र निश्चित रकमहरू निकालिसकेपछि फेरि किन मार्केट आफ्नै गतिमा जान्छ भन्ने खालको पनि प्रश्नहरू त्यहाँ भइरहेको थियो। यथार्थ यो के हो भन्दाखेरि आजकल बजारहरूमा एउटा राइट सेयरको न्युज फैलाएर अथवा त्यहाँनिर चाहिँ एउटा विभिन्न खालको घटनाक्रम गराएर बजारलाई चाहिँ बढाउने खालको एउटा फन्डाहरू पनि मचिरहेको हुनाले गर्दा ती खालका न्युजहरू पनि उहाँहरूले इङ्गित गर्नुभएको जस्तो मलाई लागेको थियो। यसै क्रममा हाम्रो स्वरूप सर आइपुग्नु भएको छ। मैले स्वरूप सर अघि अलिकति व्यस्त हुनुहुन्थ्यो, म बिजी पनि छु भनेर उहाँले बोलिरहनु भएको थियो। र सर अहिले मिल्छ भने सरले आफ्नो तर्फबाट आजको बजारलाई कसरी विश्लेषण गर्नुभएको छ र माथि राखिएको टाइटल अनुसार चाहिँ सरको राय के छ त्यो पनि राखिदिनु होला सर।
माथि बजार के बढ्न पाएको छैन, किन घट्छ बजार? बढ्यो त सर, 3 दिन बढेको होइन र? 3 दिन बढेको थियो। 3 दिन बढ्दाखेरि त्यहाँ करेक्सन हरेक दिन बढ्दै करेक्सन हुँदै फेरि बढ्दै करेक्सन हुँदै माथि गएको थियो। त्यो हिसाबले यो घटेको भनेको सामान्य हो। यसलाई चाहिँ कतिजनाले भन्छ नि बढ्न अलिकति बढ्ने बित्तिकै घट्नुपर्छ र भनेर, हुनै नै त्यस्तै हो। नेपालको मार्केटमा तपाईँको त्यस्तो सार्प तल खसेको थियो, खस्दाखेरि मान्छेहरूलाई योभन्दा धेरै तल खस्छ भन्ने डर धेरै थियो। अब जुन मान्छेले यो तलको बटममा किनेको होला होइन, उसले त सबै चिज त भ्याउनु पर्यो, ब्रोकरहरूको पैसा तिर्नुपर्ने होला या चाहिँ पुरानो एभरेज आउट गरेको जुन छ त्यसलाई चाहिँ फेरि पैसा निकाल्नु पर्ने होला। बजार त कसैले त देखेको छैन नि, धागो जस्तो गरेर सिधै माथि तानेर त आउँदैन, त्यो हिसाबले भएको हो। अब कसैको माथि नै माथि नै किनेर बसेको कोही छ भने उसलाई चाहिँ लाग्न सक्ला कि भर्खर त बढेको थियो भन्ने हिसाबको हुन सक्ला होइन, तर हुने त यस्तै नै हो, हुने यस्तै हो। र आजको क्यान्डलले हिजोको क्यान्डललाई ब्रेक गरेर तल गएर माथि आएको छ। यसको चाहिँ लिमिटेसन यति मात्रै हो या अझै बाँकी छ त्यो त हेर्न बाँकी नै छ होइन। किनभने यसले यो जति खस्नुपर्ने हो यही सकिएको हो भने बजार आज चाहिँ माथितिर अझै माथि निस्किनु पर्ने थियो। एटलिस्ट पनि तपाईँको 1 घन्टा अगाडिको क्यान्डललाई भए पनि कभर चाहिँ गर्नुपर्ने होइन। र बजार चाहिँ त्यति माथि आउन नसकेकोले हेर्नै पर्छ। यो चाहिँ कस्तो भने एटलिस्ट पनि आजको हिजोको क्लोजिङ जहाँ थियो त्यहाँसम्म भए पनि आएको भए चाहिँ अलिकति राम्रो देखिन्थ्यो होइन, देखिन्थ्यो मात्रै। तर लास्ट अफ आवरको क्यान्डलसम्म पुग्दाखेरि पनि तपाईँको ह्यामर, इन्भर्टेड ह्यामर जस्तो बनाएको छ, त्यसले केही पक्कै पनि भन्छ नै होइन। भन्दाखेरि स्पेस होला, तलतिर खस्न सक्ने स्पेस त होला, तर त्यो खस्ने भनेको पनि माथि बढाइको लागि नै हो भनेर चाहिँ मैले देखेको छु। अब तिनवटा क्यान्डल माथि आउने, अघि नै हाम्रो विनोद सरले पनि भनेको मैले सायद सुनेको थिएँ, अलिकति सुन्न पाएँ, त्यसपछि सुन्न पाएन म। त्यो भनेको पनि खास के हो भने त्यही हो, 3 5 8 के भन्छ नि होइन।
त्यस्तै गर्दै मार्केट खसेको या बढेको त्यो हुनसक्छ। तेस्रो दिन एक दिन रिभर्सल भयो, अर्को दिन मारुबुजु बन्यो, मान्छेहरूले भन्न आइहाल्छ यसपछि बन्ने भनेको सुटिङ स्टार बनेन, सुटिङ स्टार बन्न लागेको थियो, त्यसलाई पनि तानेर फेरि माथि लग्यो भन्दाखेरि 3 दिन माथि बढिसक्यो। माथि 3 दिन बढिसकेपछि पक्कै पनि सेलिङ अपर्च्युनिटी कतिजनाले हेरेको हुन्छ नि होइन। एउटा स्क्रिप्टमा तपाईँको 30-40 रुपियाँ बढिरहेको छ भने होइन, 500-600 रुपियाँको स्क्रिप्टमा 30-40 50 रुपियाँ यस्तो बढ्दाखेरि त उनीहरूले त प्रफिट त बुक गर्छ, किनभने धेरै भयो प्रफिटको स्वाद नचाखेको भन्ने हिसाबले चाहिँ हुन सक्ला होइन। अब त्यही हो, कतिजना चाहिँ कस्तो हुन्छ भने हामीले कस्तो सोध्छौँ भने हामी माथिदेखि नै होल्ड गरेर बसेको छौँ, बेचेकै छैनौँ भने उहाँहरूको लागि चाहिँ तल किने पनि जति किने पनि त्यो एभरेज जति गरे पनि त्यो अहिलेको प्राइसभन्दा धेरै माथि हुन्छ। तर जो मान्छे माथि बेचेर बसिरहेको छ र दाउँ कसेर बसेछ, रिभर्सल क्यान्डल ठाउँमा पुगेको बेलामा रिभर्सल क्यान्डल पुग्यो भनेर देखिसकेको छ, उसले त्यहाँ किनेको हो, एउटा रिस्क लिएर चाहिँ राम्रै पैसा लगाएको हो भने त उसले बेच्ने नै हो कि। कसैको लागि चाहिँ होल्ड गरेर बस्ने होइन, सबैको एभरेजमा पुग्छ अनि त्यो बेला मात्र बेच्छु भनेर बस्दैन, किनभने एभरेजमा पुगेपछि त अरूले बेच्छ नि, त्यो हिसाबले चाहिँ हुनसक्छ। अब यसैबाट नै बिल्डअप हुन्छ कि यसैबाट चाहिँ स्वस्थ हुन सक्ने ठाउँ चाहिँ कहाँ हुन्छ भने यो बढिसक्यो। कतिजनाको चाहिँ कस्तो हुन्छ भने हामीलाई नसोधिकन बढिदियो, अलिकति तल आएको भए फेरि किन्न हुन्थ्यो भन्नेहरूको लागि पनि तल त आउनै पर्यो। हेर्नु, यो तल आउँदाखेरि विशेष के हो भने यदि बजारलाई माथि लानु छ भने त्यो ठाउँमा चाहिँ किन्नु पर्यो कि, किन्ने हुनु पर्यो कि। बजार चाहिँ माथि जाओस् तर म चाहिँ किन्दिनँ भन्नेहरूको लागि चाहिँ बजार चाहिँ यो हुँदैन होइन। अब बजारलाई पनि माथि लानु छ होइन भने अरूलाई किन्न लगाएर होइन, आफूले किनेर लानु पर्यो नि त। तल तल आउँदाखेरि एटलिस्ट तल तल आउँदाखेरि किन्नु पर्यो। अब त्यही हो, त्यही भएको हो। यहाँ चाहिँ भयो के भने माथिबाट तलसम्म आउँदाखेरि किन्ने मान्छेहरूको पैसा पहिल्यै सकियो, जसले तलको साइडमा किन्यो, डाउन साइडमा जति किन्यो तिनीहरूले बेच्दै गएको हो। 3 दिनसम्म उसले किनिसक्यो भने पक्कै पनि 3 दिनमा उसको खातामा त आयो भन्दाखेरि सिम्पल छ, सिम्पल फन्डा छ। यसमा कुनै सामान्य मान्छेले पनि सोच्ने कुरा हो। जसले तपाईँको यो के भन्छ जुन लामो ठुलो भोल्युम आएको थियो बटममा एउटा ठुलो भोल्युम आएको थियो 25 मार्चमा। 25 मार्चमा चाहिँ त्योभन्दा अगाडिको दिन र त्योभन्दा पछाडिको दिनभन्दा त्यो दिनमा चाहिँ राम्रो भोल्युम थियो होइन। त्यसपछि भोलिपल्ट चाहिँ रिभर्सल क्यान्डल बन्यो, भोल्युम थिएन, त्यसपछि क्रमिक रूपमा चाहिँ भोल्युम बढ्दै गएको हो र आज चाहिँ त्यसैको हो, त्यही क्यान्डल त्यो पछाडिको दुईटा तिनवटा क्यान्डल बराबरकै भोल्युम आएको छ भन्दाखेरि ठिकै छ, प्रफिट बुकिङ गरेर एउटा पक्ष निस्किन्छ र जसलाई चाहिँ माथि अझै तान्नु छ उसले चाहिँ अब किनेर माथि लाने हो। किनभने यो माथि बढ्दाखेरि हिजोको क्यान्डललाई ब्रेक गर्ने बेलामा भोल्युम आउँछ, पक्कै पनि भोल्युम आउँछ र आजको क्यान्डललाई ब्रेक गर्ने बेलामा भोलि अर्को भोल्युम आउँछ। तल गयो भने तल भोल्युम, माथि गएपछि माथि भोल्युम, तल गएर तल आउँदाखेरिको भोल्युमले चाहिँ सिधै मार्केट खतम नै भयो भन्ने देखाउँछ, माथि गएपछि मार्केट माथि जाने देखाउँछ। अब बजारमा हामीले नै भनेको अनुसारले त बजार कहिले नै चलेको छ र होइन, हामीले त खालि यता जान्छ र उता जान्छ भनेर एकचोटि भने त्यसपछि मार्केटमा हुने बेलामा त्यही बेलामा अपोजिट पनि काम गरिरहेको हुन्छ या चाहिँ फलो गरेर पनि काम गरिरहेको हुन्छ आफूले भनेकै अनुसारले। भन्दाखेरि बजारले जे देखाउँछ त्यही अनुसारले हुने हो। अहिलेको अवस्थासम्म हेर्दाखेरि बेच्न सक्ने ठाउँ चाहिँ छ भोलिको दिनमा पनि, किनभने यो त त्यो बटममा भएको तिनवटा जुन ड्राई भएको ठाउँको जुन किन्न खरिदारी हो त्यसैको बिक्री भएको हो, त्यसपछिको क्यान्डल पनि छ होइन। भन्दाखेरि भोलिको दिनमा पनि सामान्य अलिकति यदि बायरहरू त्यहाँतिर आइदिएन भने हुने त्यही हो। यदि भोल्युम भोलिको मार्केटमा यदि भोल्युम कम हुने हो भने मार्केट तल, भोलिको दिनमा आजको भन्दा भोल्युम राम्रो आउने हो भने जाने चाहिँ माथि नै हो, त्यो भनेर मैले हेरेको छु। अब सेल साइड कि बायर साइडमा भन्ने कुराले चाहिँ विशेष चाहिँ फरक पर्ने हो। त्यही भएको हुनाले हेरौँ भोलिको मार्केट यतिसम्म त। र यसलाई कलर छोड्नुहोस्, ह्यामर क्यान्डल जस्तो त छ नि, त्यसरी भए पनि चित्त बुझाउनु पर्ने छ भनौँ न। किनभने सुरुको मार्केट सुरु हुने बित्तिकै सार्पले तल खसेको थियो आज, किनकि त्यहाँबाट चाहिँ गुन्जाइसै गरेन कि अलिकति माथि गएर यही तलसम्म आएर फर्केको भए अर्कै देखिन्थ्यो, तर सार्पले तल खसेर माथि मार्केट फर्केको हो। त्यो हिसाबले अहिलेसम्म त ठिकै छ भनौँ होइन। एउटा अर्को फल आयो भने पनि केही छैन, त्यो रिभर्स क्यान्डल चाहिँ राम्रो बनाउनु पर्यो। भोलिको क्यान्डल चाहिँ तपाईँको तलैतिर आयो भने पनि तलतिर आउँदाखेरि तपाईँको फर्केर चाहिँ ह्यामर बनाउनु पर्ने या चाहिँ रिभर्सल क्यान्डल बनाउनु पर्ने जरुरी छ। आजको क्यान्डललाई पुरै रिभर्सल भन्न सकिँदैन, रिभर्सल त हुँदै होइन यो, त्यसरी हेरेको छ होइन। यस्तो हुन्छ, एकैचोटि माथि जानु राम्रो होइन, एकैचोटि माथि गयो भने सर र तपाईँको तिन दिनमा करेक्सन आयो केही छैन, 5 दिन करेक्सन आइदिएको भए यो मार्केट चाहिँ त्यति राम्रो चाहिँ हुन्थेन, त्यो धेरै तल जान सक्ने सम्भावना बढी हुन्थ्यो। किनभने त्यतिन्जेलसम्म माथि फँसेकाहरू सबै निस्किन्थे, त्यसपछि माथि लाने कोही पनि हुन्थेन। अहिले हेर्दाखेरि तल जाँदाखेरि एटलिस्ट कोही किन्ने मान्छे त हुन्छ, किनभने माथि फँसेकाहरूले त्यहाँ किन्छ भन्ने हिसाबले मैले चाहिँ पोजिटिभ नै हेरेको छु होइन मार्केटलाई अहिलेसम्म पनि। बाँकी त अब तलको लो कति नै तल छ र त्यो ब्रेकआउट गरेपछि आफू चाहिँ अब सतर्क हुनुपर्ने जरुरी देखिन्छ। त्यही भएको हुनाले अहिलेसम्मको लागि त्यति नराम्रो भन्न मिल्दैन, मैले चाहिँ त्यसो हेरेको छु।
धन्यवाद स्वरूप सर। स्वरूप सरले अहिले भन्दै जाँदाखेरि मैले सरसँग एउटा प्रश्न गरेँ। यो अहिले हामी झन्डै सपोर्टको नजिक पुगिरहेको छौँ। यो सपोर्टलाई ब्रेक गर्ने हो भनेदेखि सर हामी बजार कतिसम्म पुग्न सक्ला? अनि फेरि सरले अहिले बजार त्यति घट्न गएको छैन भन्ने कुरा गर्दाखेरि यो सपोर्टलाई ब्रेक गर्ला या यो यहाँबाट चाहिँ फेरि फर्केला भन्ने कुरा गर्न चाहन्छ?
यो ठाउँमा यो जुन हिजोको त्योभन्दा माथि नगएर यहाँबाट तल खस्ने हो भने बजार चाहिँ एकदमै नराम्रो छ।
ओके सर, तल कतिसम्म पुग्न सक्छ भन्ने कुरा अनुमान चाहिँ अहिले नगर्नु होला कि?
त्यो गर्ने हामी को हौँ र?
Okay okay. Future सरले अघि आफ्नो एपको बारेमा कुरा गरिरहनु हुँदाखेरि मैले एउटा फ्युचर सरलाई मैले अर्को एउटा प्रश्न गरेँ।
हेलो।
सरको एपमा एउटा प्रोबाबिलिटी पनि देखाउँछ। प्रोबाबिलिटीको बारेमा सरले अलिकति बताउनु भएको थिएन, यसमा केही कुरा राखिदिन सक्नुहुन्छ सर?
हजुर सर, हजुर, त्यो ठ्याक्कै अघि नै बिर्सिरहेको थियो, म हेरेर बताइहाल्छु ल। सर तपाईँको कस्तो हुन्छ भने 27 तारिक 2/27को, सरी 2/27मा पुगेछ, 2/27 फेब्रुअरीमा पुगेछ एकैछिन। मार्च हाम्रो सन्डेको लिनुपर्ने हुन्छ। त्यसको चाहिँ।
यहाँ तल कमेन्टमा सरहरूले चाहिँ विज्ञापन भन्ने कुराहरू गर्नुभएको छ। हामी विज्ञापन होइन, विशेष गरी फ्युचर सरले जुन आफ्नो कुराहरू राख्नुहुन्छ, आफ्नो एनालाइसिसहरू राख्दाखेरि आफ्नै एपबाट राख्ने गर्नुभएको हुनाले गर्दाखेरि मैले उहाँको सरले के देख्नुभएको छ भनेर सोध्नुभन्दा नि सरको एपमा के देखेको छ भनेर मैले एउटा क्वेसन सोधेको हो। यसलाई तपाईँहरूले विज्ञापन चाहिँ सोध्नुभन्दा पनि उहाँले आफ्नो विश्लेषण राखेको कुरालाई बुझ्नुहोला। यहाँ म विशेष गरी के भन्छु भने हामी कहाँ धेरैवटा सफ्टवेयरहरू मार्केटमा लन्च भएको छ। तपाईँ अलिकति ढिलो आउनुभएको छ। योभन्दा अगाडि मैले एनपी स्टकको ले के कस्तो आज मार्केटमा देखा परेको थियो त्यसको बारेमा पनि कुरा गरेको थिएँ। र केही अगाडि मैले हाम्रो मेरो लगानीबाट आएको विश्लेषणहरू पनि मैले राखेको थिएँ। र हामीले एउटा टेक्निकल पाटोमा कुरा गर्ने, छलफल गर्ने भएको हुनाले सबै खालका एपहरू र सबै खालका सफ्टवेयरहरूको बारेमा हाम्रो यहाँ छलफलहरू रहन्छन्। र त्यसमध्येमा तपाईँहरूलाई कुनै एउटा मनपर्छ भने त्यो तपाईँहरूले लिने कुरा हो, तर हामी खासै तपाईँहरूलाई विज्ञापन गर्ने प्रयास चाहिँ गरेको होइन भन्ने कुरा सरहरूले बुझिदिनु होला सर। सर कन्टिन्यू जानु होला।
सर यस्तो हो, तपाईँको 27 तारिकबाट होइन अहिलेको एकुरेसीमा चाहिँ नि नेगेटिभ एकुरेसी आएको छ होइन, जसमा चाहिँ नि तपाईँको 52वटा मात्रै पोजिटिभ अस्ति नै देखाएको थियो भने चाहिँ नि आजको पोजिटिभ चाहिँ नि तपाईँको 193वटा छ र 44वटा मात्रै नेगेटिभमा आएको छ होइन आज चाहिँ नि।
37। अब नेक्स्ट चाहिँ नि तपाईँको कस्तो देखाइरहेको छ भने चाहिँ यसले चाहिँ नि भोलिको दिनमा चाहिँ नि तपाईँको 144वटा चाहिँ नि पोजिटिभ काउन्ट र नेगेटिभ काउन्ट चाहिँ 37वटा मात्रै देखाइरहेको छ भनेको मतलब भोलि चाहिँ नि तपाईँको पोजिटिभ हुने सम्भावना चाहिँ धेरै नै देखाइरहेको छ। सर एक मिनट, यो 30 उसकोबाट हेरेँ है मैले, 27, 30, अब 30 आज 1 तारिकबाट हेर्नुपर्ने हुन्छ। तपाईँको 30 तारिकबाट आजको ट्रेडमा चाहिँ नि नेगेटिभ एकुरेसीमा आएको छ भनेको मतलब यो चेन्ज भएको छ, यसले डिरेक्सन चेन्ज गरेको छ। तर तपाईँको 1 तारिकमा भनौँ न आउनुपर्ने अब भोलिको लाई चाहिँ नि प्रेडिक्सन कस्तो छ भन्छ नि 113वटा स्टक चाहिँ पोजिटिभ काउन्टमा देखाएको छ र तपाईँको 74वटा चाहिँ नेगेटिभ देखाएको छ भने चाहिँ यो चाहिँ नि तपाईँको अब कन्टिन्युसली यदि टेक्निकल्ली हामी चाहिँ नि राम्रोसँग ड्राइभ हुने हो भने चाहिँ भोलि पोजिटिभ हुनुपर्छ भनेर चाहिँ यसले देखाएको छ सर होइन, त्यो चाहिँ देखाएको छ सर। भनेको मतलब प्रोभाबिलिटीबाट चाहिँ भोलि पोजिटिभ हुने पोसिबिलिटी चाहिँ छ। रवि सर,
Okay sir. र अहिले हामीले
जतिखेर पनि तपाईँहरूसँग एप छ होइन, जतिखेर पनि यो नेगेटिभ माइनसमा एकुरेसी आउँछ नि सर, सर्टेनली त्यहाँ चेन्ज भएछ कि तपाईँको मोमेन्ट चाहिँ होइन, त्यो मोमेन्टम चेन्ज भएको छ जहिले पनि है। यो चाहिँ ब्याक टेस्टबाट मैले चाहिँ नि थाहा भएको कुरा हो। जस्तै कि तपाईँको कन्टिन्युसली तपाईँको यसले चाहिँ नि एकुरेसी चाहिँ 50%भन्दा माथि देखाइरहँदाखेरि चाहिँ तपाईँको एज अ यसले चाहिँ जस्तो भनेको छ त्यस्तो चाहिँ धेरै मिलेको छ भने चाहिँ जतिखेर पनि तपाईँको नेगेटिभ काउन्ट नेगेटिभ एकुरेसी आउँछ भनेको मतलब त्यहाँ चाहिँ मार्केटले चाहिँ टर्न लिएको छ सर, त्यो ठ्याक्कै रिभर्स भएको छ। एकचोटि हजुरहरूले पनि यसमा एकचोटि हेर्नु होला होइन, किनभने एप युजरहरू अहिले धेरै नै छन्, सरहरूले एकचोटि हेर्नु होला यसलाई होइन। पछि अब अझै पनि हामी यसमा चाहिँ राम्रोसँग चाहिँ तपाईँको स्टडी गरेर चाहिँ बढी एकुरेसी लिएर आउनु चाहिँ हामी चाहिँ गर्नेछौँ। अहिले चाहिँ अलिकति समय भइरहेको छैन यसमा चाहिँ, अहिलेलाई चाहिँ त्यही भनौँ है।
Okay sir. Wonderful sir. अहिले हामी छलफलको दौरानमा जति पनि कुराहरू उठिरहेको थियो र अलिकति टेक्निकल विश्लेषणमा पनि भयो र यी कुराहरूमा सरले आफ्नो के कुराहरू थप केही राख्नुहुन्छ कि सर?
थप कुरा भोलिको क्यान्डलले मात्र भन्न सक्ने भयो क्या सर, होइन? प्रेडिक्सन भन्दा पनि रिस्क म्यानेजमेन्टको तरिकाले चाहिँ म सोचिरहेको छु। रिस्क म्यानेजमेन्ट
अघि स्वरूप सरले नि भन्नुभएको थियो, आज मार्केटको लास्ट आवरमा एउटा जुन क्यान्डल बनेको छ, यो क्यान्डलले गर्दाखेरि के बजार घट्छ कि भन्ने कुरा भएको थियो र हामी दिउँसो केही हामी छलफलमा पनि थियौँ। वन्डरफुल सर, ह्यान्जो ब्रो केहीसँग हामी छलफलमा रहँदाखेरि बजारमा चाहिँ हल्का केही गिरावट हुन सक्ने सम्भावना छ कि भन्ने खालको कुराहरू पनि हाम्रो छलफल चलेको थियो र सरले त्यसको बारेमा चाहिँ केही बुझ्नु भएको छ कि?
त्यही त सर, आवरली क्यान्डलले रिभर्सल दिँदाखेरि आवरली बेरिस हुन्छ भन्ने कुरा थियो, त्यो त देखायो त आज मार्केटले। आवरली बेरिस भयो 2 घन्टा, त्यसपछि त बुलिस नै भयो नि त होइन। थर्ड आवरको जस्तै बुलिस कन्टिन्युएसन चाहिँ दिएको भए पोजिटिभ भइहालिन्थ्यो, किनभने राम्रो ह्यामर क्यान्डल बन्थ्यो होइन। त्यो लास्ट our चाहिँ अलिकति कन्सर्निङ भयो क्या। मेन कन्सर्न चाहिँ के हुन्छ भन्दा बिबिसी धेरै बढ्दाखेरि र बिबिसी चाहिँ आफ्नै ठाउँमा बस्दा पनि मार्केट घट्दाखेरि हामीले के विचार गरेर हुँदैनौँ भन्दाखेरि त्यो धेरै सोचेभन्दा धेरै घटिसकेका हुन्छ क्या, हेर्दाखेरि नलागे पनि धेरै घटिसकेका हुन्छ क्या। अन्त स्टक वाइजमा मोनिटर गर्दा थाहा भइहाल्छ। मैले भन्न खोजेको त बुझ्नुभयो नि, बिबिसी बढ्दा चाहिँ मार्केट बढ्यो अरे होइन, बिबिसी चाहिँ त्यहीँ बसिरहेछ, अब चाहिँ मार्केट घट्यो भनिसकेपछि त अरू स्टकमा त धेरै नै घटेको हुनु पऱ्यो नि त त्यसको लागि। सो त्यही देखिया हो क्या होइन। आजको 15 मिनटले त्यति साह्रो गर्दैन क्या, फेरि 15 मिनटकै कुरा गर्नु चाहिँ 15 मिनटले थोरै मात्र गर्छ। हजुरले स्टक पर्टिकुलर स्टकमै गएर हेर्नु न, एक दुईवटामा मात्रै त्यो लास्ट 15 मिनटमा धेरै मोमेन्टम आएको, धेरै भोलाटिलिटी भएकोमा चाहिँ तपाईँले भनेको कुरा ठिक हो होइन, तर त्यस्तो म्यासिभली हुँदैन प्रायः, र आज पनि त्यस्तो छैन।
र जुन अहिले हजुरले सोध्नुभएको यो लास्ट आवरको क्यान्डल चाहिँ फेरि त्यही त काइन्ड अफ सुटिङ स्टार टाइपको छ, तर यसलाई दुई तरिकाले इन्टरप्रेट गर्न सकिन्छ। टुप्पो लेभलमा बनेको सुटिङ स्टार चाहिँ अफकोर्स सुटिङ स्टार हो होइन, यो त घट्दो लेभलमा आवरमा बनेकोलाई चाहिँ फेरि इन्भर्टेड ह्यामर भनिन्छ होइन। त्यो आफ्नो इन्टरप्रेट गर्ने तरिकाहरू हुन्। तर ब्याक टु अघि भनेकै कुराहरू, स्वरूप सरले भनेको कुरा मलाई मन पर्यो के भन्दाखेरि प्रफिट बुकिङ अब हिजो पनि आउने दिन थियो, यदि रेडमा किन्नुभएको थियो भने हिजो प्रफिट बुकिङ आउने दिन थियो, तर ग्रिन हुँदाखेरि ए ग्रिन अब चाहिँ रिभर्सल भयो भनेर किन्नुभएकाहरूलाई त प्रफिट बुकिङ गर्ने दिन आज थियो। अनि प्रफिट बुकिङ जहिले पनि होइन फर्स्ट आवरतिर हुन्छ नि त, ए म त रेडी छु आज चाहिँ मार्केट मेरो खातामा कि त आयो म बेच्छु बेच्छु भन्ने हिसाबले नै बेचेको थियो जस्तो थियो नि त हेर्दाखेरि हामीले पनि होइन, लगातार 2-1 घन्टा घट्नु भनेको। अब भोलि हेरौँ सर, अहिले त केही भन्न सकिँदैन, फ्रेङ्क भएर भन्दा केही भन्न सकिँदैन अहिले, किनभने पोजिटिभ सेन्टिमेन्ट सबै सेक्टरमा आएको छैन। बिबिसी र इन्भेस्टमेन्टका केही स्क्रिप्टहरू मात्र बढेको देखियो। अब भोलिको क्यान्डलको क्लोजिङ पछि थाहा हुन्छ सर। आशा चाहिँ छ, तल कमेन्ट गर्नुको आशा त अफकोर्स हुन्छ, किनभने एउटा आशाको केन्द्र भनेको धेरै घटेको मार्केट चाहिँ डेड क्याट बाउन्स हुँदाखेरि 50% सम्म चाहिँ कम्तीमा रिट्रेस गर्छ भन्ने एउटा आशा होइन। अर्को आशा भनेको चाहिँ अब बायरको एउटा जस्तै भल्युम आएर किनेको पनि छ नि त योभन्दा अगाडि भन्दाखेरि भर्खर म आवरलीमा छु तपाईँको यही हिजो र अस्ति पनि भल्युम चाहिँ इन्क्रिजिङमा थियो नि त होइन, आज भल्युम आएन प्रफिट बुकिङ आयो भन्ने हिसाबले चाहिँ लिइरहेछौँ। म पनि पर्सनली चाहिँ पोजिटिभ छु, तर भोलि क्लोजिङ नभइकन भन्न सकिएन सर। हस्, त्यति राखेँ मैले।
हो, आजको मार्केट त्यस्तै खालको थियो कि त्यो ओपन मार्केट सुरु हुने बेलामा चाहिँ त्यो डोकोमा चाहिँ 10वटा कुखुरा भित्र छिरेको जस्तो देखेको थियो। त्यसपछि त्यो 10वटा कुखुरालाई समात्न जान लागेको बेलामा 9वटा भयो, फेरि अर्को आउँछ कि भनेको 8वटा भयो, लास्टमा गएर चाहिँ दुई तिनवटा मात्र लिएर निस्किन पर्ने भयो कि। त्यस्तो खालको चाहिँ बजारको स्थिति त्यस्तो थियो कि इभेन त्यो पछाडिको त्यो लास्टको आवरमा चाहिँ अब माथि नै हो भनेर त्यो डोकोभित्र चाहिँ 7वटा जति छिरिसकेको थियो। अब यसलाई भए पनि लिन्छु भनेको त्यो पनि गयो। त्यस्तो खालको लगभग मार्केट चाहिँ त्यस्तो खालको थियो कि सुरुदेखि नै त्यो घट्दो क्रममा थियो कि एकदमै जुन ठाउँमा पुगेको थियो त्यो हिसाबले चाहिँ बिहानको मार्केटमा चाहिँ राम्रो प्रफिटको चाहिँ त्यो प्राइसमा चाहिँ राम्रो प्रफिट बसेको थियो कि, किनभने अस्तिको लो ठाउँमा किनेकोहरू खातामा पनि आएको थियो। अनि आजको मार्केट नै यस्तै खालको भन्ने खालको चाहिँ प्रिडिक्सन त थियो, तर कुरा के हो भने यतैबाट माथि फर्क्यो भने त किन बरु थप्ने भन्नेतिर जान्थ्यो नि त। तर कुरा के भयो भने त्यो हेर्दा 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 तल तल नै आउने भएपछि बजारले निर्णय गर्ने हो नि त, त्यो खालको चाहिँ देखियो। अब भोलिको मार्केट हेरौँ, यसैबाट यो जुन ठाउँमा छ त्यही ठाउँबाट माथि जाने हो भने त सबैको लागि राम्रो हो। तलतिर आउँदाखेरि चाहिँ म्याक्सिमम रिस्क छ भने माथितिर जाने हो भने रिस्क भन्दा पनि रिवार्ड बढी छ कि। यो ठाउँमा चाहिँ रिस्क र रिवार्डको कुरा हो मेन त, त्यो हिसाबले हेर्नुपर्ने हुन्छ होइन। किनभने यो भर्खरैको बढाइबाट चाहिँ राम्रो एमाउन्टमा चाहिँ घटेको चाहिँ छ, त्यही भएको हुनाले यसलाई चाहिँ के किसिमले हेर्ने होइन त्यो चाहिँ विचार गर्नुपर्छ।
स्वरूप सर, एउटा अघि मैले राखेको थिएँ, सरले सुन्नुभएको थियो कि थिएन, यो ठ्याक्क 0.382 होइन बाट चाहिँ फर्केको छ नि सर, त्यो भएर अलिकति कन्सर्न चाहिँ त्यता पनि छ।
हो हो,
सरले कसरी हेर्नु भएको छ त्यो?
मैले पनि त्यो हेरिरहेको थिएँ, तलबाट पनि हेरेँ र त्यो बिचको एकवटा ठाउँ छ त्यहाँबाट पनि हेरेँ होइन। त्यो गर्दाखेरि सही ठाउँबाट नै फर्केको जस्तो लागेको थियो, तर लास्टको आधा घन्टाले चाहिँ राम्रो गरेन कि त्यो माथितिर माथितिर जान्छ भन्ने हिसाबले एकदमै हेर्न खोजेको थियो, तर त्यति राम्रो चाहिँ इम्प्रुभमेन्ट गर्न सकेन कि इभेन लास्टको 15 मिनटमा पनि त्यति राम्रो चाहिँ कारोबार भएन। अब यो चाहिँ यो जुन हाई क्याप र महँगो सेयर जुन छ नि त्यसलाई चाहिँ चलाएर माथि तल माथि तल गरेर झुक्क्याएर केही गर्न खोजेको हो कि जस्तो किसिमको चाहिँ देखायो होइन। तर पनि यो ठाउँमा छ होइन, राम्रै ठाउँमा छ। अब प्रि ओपनमा हिजो अस्ति नै बढ्ने बेलामा चाहिँ जस्तो किसिमले बढ्थ्यो त्यो हिसाबले पनि बढ्दाखेरि यदि हिजोको क्यान्डललाई चाहिँ माथि माथि नै लग्यो भने चाहिँ बायरहरू पनि आउने जस्तो देखिन्छ कि। अब इभेन बायर त अझै कुन ठाउँमा आउँछ भने हिजोको क्यान्डलको टपलाई चाहिँ ब्रेक गर्दै माथि गयो भने बायर त आउँछ नै, पक्कै पनि आउँछ। त्यसले त्यो र्यालीले एटलिस्ट पनि अब के भन्ने के तोक्ने होइन, बेकारमा हुन्छ होइन, यो ठाउँ ऊ ठाउँ भन्ने किसिमको कुरा हुन्छ। जे होस् राम्रै खालको चाहिँ मुभमेन्ट चाहिँ माथितिर लाउन सक्ने जस्तो देखिन्छ। तर होइन, अब जसरी आजको लास्टको क्यान्डलले जुन किसिमको देखायो त्यो हिसाबलाई कन्टिन्यू भोलिको मार्केट पनि आज जस्तै हिसाबले जान खोज्यो भने चाहिँ त्यति राम्रो चाहिँ नहोला होइन। त्यही पनि हेरौँ, अपर्च्युनिटीको रूपमा लिइन्छ या चाहिँ त्यसलाई चाहिँ थ्रेट र स्टप लसको रूपमा लिइन्छ भन्ने कुरा चाहिँ मेन हुन्छ होइन। अब त्यो चाहिँ मास सेन्टिमेन्ट, मास एक्टिभिटी होइन, रियाक्सनको आधारमा हुने हुन्छ होइन। त्यो बसेर हेर्नु नै पर्छ भोलिको बजार, त्यसरी नै हेर्छु म चाहिँ।
अनि भोलिको त्यो क्यान्डलको भन्नुको कारण चाहिँ विक क्लोजिङमा होइन कस्तो क्यान्डल बन्न सक्ला भन्ने एउटा अज्युम गर्न सकिन्छ भोलिको क्यान्डल पछि चाहिँ, किनभने अगाडि राम्रो ह्यामर क्यान्डल बनेको छ नि त विकली क्लोजिङमा। सो जसरी माथि सुटिङ स्टार बनेर बियरिस भएर तल आयौँ लगातार 2 हप्ता, त्यसै गरी कम्तीमा एक हप्ता त बुलिस हुन सकिन्छ भन्ने आशा हो होइन। अब झिनो आशा भए पनि कारण चाहिँ त्यता पनि छन्।
हो, एक हप्तासम्म माथि जान पायो भने त राम्रो मुभमेन्ट हुन्छ नि त। तपाईँको त्यो फिबोनाचीहरूले पनि राम्रो काम गरेको देखिन्छ। त्यो अनुसारले मुभमेन्ट त यदि त्यसरी अपवार्ड मुभमेन्ट यदि सुरु हुने हो भने त एक हप्तामा राम्रो ठाउँमा पुग्ने देखिन्छ होइन। अब तर हेरौँ के हुन्छ। र प्लस पोइन्ट चाहिँ के छ हामीलाई अहिलेसम्मकोमा चाहिँ प्लस पोइन्ट के छ भने सार्पली यो चाहिँ तल फल भएको थियो कि अस्ति नै होइन, 15, 14, 15वटा, 14, 15, 16वटा क्यान्डलहरू माथिबाट खसेर त्यसपछि यो फर्केको हो नि त। त्यो हिसाबले पनि यसलाई चाहिँ त्यसलाई क्यास गर्न सकिन्छ कि, किनभने जसरी खसेको छ त्यो हिसाबले एटलिस्ट पनि कतिसम्म फर्किनु पर्ने हो भनेर हिसाब त जसले पनि आकलन त गर्छ नि होइन, अनुमान त गर्छ। त्यो हिसाबले पनि त्यो ठाउँसम्म पुग्दाखेरि मान्छे कतिको बुलिस हुन्छ होइन, अबको यात्रा भनेको माथि नै हो कि भन्ने खालको मान्छेहरू पनि आउँछ, या चाहिँ ठुलो लगानीकर्ताहरूले ठुलो के भन्छ लार्ज क्यापहरू धेरै तल आइरहेको अवस्थामा, जस्तै भनौँ ब्याङ्किङ नै भनौँ न, धेरै तल आएर त्यसपछि फर्क त्यसलाई क्यास गर्छ कि, त्यो किसिमले पनि त हेर्न सक्न पर्यो होइन। त्यो हिसाबले चाहिँ त्यही त राम्रै देखिरहेछ होइन। अब हेरौँ भोलिकोले के गर्छ।
भ्यालिड कुरा छ यहाँ। मैले योभन्दा अगाडि ज्ञान नाइन स्क्वायरको कुरा गरेको थिएँ मैले होइन, डिग्री कुराहरू गरेको थिएँ। त्यो डिग्री कुराहरू यसमा अलिकति हिस्ट्री पनि जाउँ हिजो अस्तिको, त्यसको हिसाबले मैले चार्ट पनि दिएको थिएँ त्यो बेला। जब 360 डिग्री हुँदाखेरि यो मैले मार्क गराएको थिएँ 2716.72 को, जुन चाहिँ हिजो 2718.95 माने सिमिलर दुई पोइन्टको अलमोस्ट डेढ दुई पोइन्टको फरक चाहिँ भएर चाहिँ बजार हाई बनायो नि तल। अब यो एउटा हाईलाई मार्क गरेर यो हाई चाहिँ के को लागि आएको थियो भने 2929.21 लाई हेरेर 360 डिग्रीमा चाहिँ बजार खतम हुन्छ भन्ने हुन्छ, त्यहाँबाट झऱ्यो भने झर भन्ने हुन्छ, कि माथि आउनु पर्यो भने त्यसलाई माथि तानेर आउनुपर्छ। सो त्यो झर्ने बित्तिकै बजारमा झरिरहेको थियो। यदि मैले चार्ट सेयर गर्दाखेरि त्यहाँ ठ्याक्कै त्यो पनि थियो र त्यसलाई छोडेर चाहिँ बजार अलिक तल आयो। माथि आउन खोज्दैछ, आउँदाखेरि के छ भने 360 डिग्रीलाई नै ठ्याक्कै सपोर्ट ल्याएको छ, 19-20 छ, जुन चाहिँ 18 पुगेको थियो, यहाँ चाहिँ 16 छ, 2716। अब यसलाई हाई मानेर 2718लाई हाई मान्ने हो भने चाहिँ नेक्स्ट यसको हाई कहाँ हुन्छ त भन्ने एउटा क्वेसन खडा हुन्छ क्या। त्यो चाहिँ पनि डिग्रीको हिसाबले यदि त्यसको हाई छ भने 45 degree, 90 degree, 180, 135, 220, 225, 270, 315 and 360 डिग्रीसम्म आउँछ र इन्ड हुन्छ भनिन्छ। सो स्टार्टिङ भनेको 45 डिग्री, यदि 2718.95 यदि हाई बनाउँछ भने 45 डिग्रीमा कति पर्छ त, त्योभन्दा मुनि चाहिँ भयो भने तल हो भन्ने कुराको आकलन हुन्छ। 45 डिग्री चाहिँ बजारमा आउनुपर्छ, त्यो आएको छ, त्यो भनेको 2745 पनि 52।
त्यो हाम्रो आएको छ, किनभने बजार के छ भने 2776 छ। अनि 90मा हेर्नु अचम्म के छ भने यहाँ गजब छ, 90मा खाएको छ 2772.09 छ, भनेपछि 90लाई पनि क्रस गरेको छ। अब 180 डिग्रीमा जान खोज्दैछ, त्यो भनेको 2798.67। सो हामी 45 डिग्रीलाई पनि 2718.95को हाईलाई यदि मान्ने हो भने 45 डिग्री 2745.52 काटेको छ। अब बढ्नुको अगाडि बढ्नलाई मार्केट बढ्ने हो भने 90 डिग्री बजारमा 2772.09, अहिले हामी 76मा छौँ। किन 76 र त्यहाँ 72मा बस्यो क्या बजार? 72 छ यहाँ 76मा किन बस्यो क्या? यो कमसेकम 71 या 70 हुनुपर्थ्यो, तर 76मा है 90 डिग्रीलाई पनि यसले क्रस गरेर अगाडिको बाटोमा गएको छ र 45 डिग्रीभन्दा तल गएको छैन फिलहाल, छ भने माथि आएको। 180 डिग्री पछि चाहिँ 135, 2825, 2851, 2878 र 36 360 डिग्री भनेको लास्ट भनेको चाहिँ 2931को आसपास भनेर भन्छ अहिलेको हाईलाई मेजर गर्ने हो भने। सो अब अस्ति यसले डाटाको हिसाबले राम्रो पनि देखाएको थियो, झर्ने क्रममा जब जब डिग्रीलाई छोड्दै जान्थ्यो सपोर्टलाई त्यो झर्दै जान्थ्यो भने रेजिस्टेन्सलाई चाहिँ हामीले हेर्न पाएको छैन। अब रेजिस्टेन्स हामी हेर्ने हो के छ, सो यसलाई आधार मानेर पनि हेर्ने हो भने चाहिँ 90 डिग्रीमा प्रवेश गरेर त्यसलाई चाहिँ ब्रेकआउट गरेको छ एज पर अहिलेको हाई, जुन हिजोको हाई बनाएकोलाई। हिजोको हाईले बनाउँदा अब हामी 360 डिग्रीसम्म कहाँसम्म जान्छौँ या पुरानो 2929 पोइन्ट समथिङको हाई छ त्यसलाई हेरेर जान्छ बजार, त्यो हेर्न पाइन्छ। त्यो भनेको त्योभन्दा कटै जाउँला। हामीसँग 2929 पहिला 2931को यहीँ छ हामीसँग 360 डिग्री। हिजो अस्ति 2929 हेर्नु न, 3 अङ्कको फरक छ भने त्यहीतिर जाँदैछ। अहिलेको हाई पनि त्यस हिसाबले बनाइरहेछ, अचम्म छ। सो यो हाईलाई लिएर पनि तपाईँको के छ भने हामी 2929 प्रिभियस हाईलाई पनि 360 डिग्री मानेर चाहिँ 2931 जुन डाटा छ त्यसलाई मानेर चाहिँ हामी चाहिँ यो हाईलाई मान्न सक्छौँ र अब 90 डिग्री 180 डिग्री गरेर जान सकिन्छ। So next target will be 2798.67को पेरिफेरीलाई breakout या यसको पेरिफेरी, र भोलिपल्ट फेरि पर्सिपल्ट ब्रेकआउट गर्नु पनि 2825 भन्ने हुन्छ। Let's see के गर्छ। यसलाई मैले सेटअप गराएको छु, कसरी जान्छ, किनभने 3600 360 डिग्री हुँदाखेरि चाहिँ 2818 पुगेको थियो, जहाँ चाहिँ 16 देखाएको छ। सो त्यो पनि भ्यालिड छ। र 360 डिग्री यता आउँदा अहिले हाई बनाएको छ, त्यो भनेको 2931, हाई पुरानो 2929 छ। सो 2931 जाँदा पनि अहिलेको हाई बनाएको हुनसक्छ, हिजोको हाई बनाउन सक्छ, त्यो हेरौँ। र अब 2745 यदि घट्छ भने 45 डिग्रीलाई छोड्यो यसले भन्ने हुन्छ। सो तल जान सक्छ जस्तो लाग्छ। अब त्यो पनि नियर बाई छ, हामी 2745 भनेको 76 लगभग लगभग हामी 50 कति भयो, 30 35 36 अङ्कको जति छौँ, त्यो चाहिँ घट्नु हुँदैन भन्ने लाग्छ। आशा गरौँ डिग्रीमा बजारले पनि केही हिसाबले दिइरहेको अवस्था छ। एकदम सरल हिसाबले क्यालकुलेसन गरेर राखेको चाहिँ मिलेको पनि मलाई भान भएको छ। चार्टको पार्ट पनि आफ्नो छँदैछ, तर यो चाहिँ जस्ट नेप्से हानो सर र डाटा आइहाल्छ। यसरी चाहिँ बुझ्न सकिने अवस्था पऱ्यो। यसो रूपमा पनि तपाईँहरूमा म माझमा ल्याउँदै गरौँला आगामी दिनमा पनि। सम्झाउनु होला, कहिलेकाहीँ म त बिर्सिन्छु पनि। डिग्रीको हिसाबले पनि हेरौँ त भनेर पनि सम्झाउनु होला कसैले, डिग्री भन्नाले ज्ञान नाइन स्क्वायरको हिसाबले पनि। यति मैले यसलाई आफ्नो मनले जोडेँ यहाँ देखेको हुनाले। Thank you.
Vinod sir, सरले अहिले भनिरहनु हुँदाखेरि हाई जाने बिन्दु र लो जाने बिन्दुमा चाहिँ सरले त्यो 360 डिग्रीको जुन कुरा गरिरहनु भएको थियो त्यसको अनुमानको आधारमा भन्नुभयो कि सर अब कस्तो?
होइन, फर्मुला हो यो, ज्ञान नाइन स्क्वायरको फर्मुला हो। फर्मुला जसले चाहिँ डब्लुडी ज्ञान साहबले बनाउनु भएको थियो, उहाँको फर्मुलाहरू गुगलबाट चाहिँ खोजेर त्यसलाई चाहिँ एक्सेलमा राखेर चाहिँ त्यो फर्मुला सेटअप छ र त्यो फर्मुला चाहिँ एक्सेलमा बनाइयो। र अनि अस्तिको हाईलाई राख्यो भने त्यसपछि सर र रेजिस्टेन्स लेभल र सपोर्ट लेभलहरू चाहिँ 45 जिरो लेभलदेखि, जिरो लेभल भनेको जुन अहिलेको हाईलाई जिरो लेभल भनिन्छ र देखि 360 डिग्रीको टार्गेटसम्म, किनभने बजार भनेको 360 डिग्रीसम्म मात्रै घुम्छ बजार, त्योभन्दा माथि तल भनेको जान्छ भने फेरि त्यसपछि त्यहाँ खतम हुन्छ बजार, त्यसपछि अर्को हाई या अर्को लो जान्छ बजार, होइन? जिरोदेखि 360 डिग्री भनेको नाइनवटा घर हुन्छ, 1 2 3 4 9 जोड्नु होला, 9 घर हुन्छ।
9 हुन्छ एकदेखि 0देखि 360मा। सो यसलाई 9 स्क्वायर भन्छ। सो यसमा चाहिँ बजार चल्छ भनिन्छ। 360मा यसले आफ्नो माने सर्कल क्या चक्र हुन्छ नि, जस्तै पृथ्वीले सूर्यले पृथ्वीलाई घुम्ने चक्र होइन, पृथ्वी एक दिन एक 24 घन्टामा या एक वर्ष कति घुम्छ, एउटा चक्र पुरा गर्छ। त्यस प्रकार चक्र चाहिँ के छ भने जब एउटा हाई बनाउँछ बजारले या लो बनाउँछ, त्यसको चाहिँ 360 डिग्रीसम्म चाहिँ उसले एउटा पार्ट सक्छ। त्यसपछि अर्को नयाँ लाइफ बनाउँछ त्यसले, एउटा जिन्दगी बनाउँछ कुनै हाईको या लोको। सो अहिले 2718.95 जुन हिजोको जुन हाई थियो त्यसलाई चाहिँ अब मान्नु पर्यो, हाई बनायो, बनाएपछि त्यसको चाहिँ हाई के छ त भन्दाखेरि चाहिँ 90 डिग्रीमा बजारलाई ब्रेकआउट गराएको छ, जुन 2772 हो। सो हामीसँग चाहिँ अहिले बजार क्लोज 2776.17मा छ। सो 4 अङ्कले ब्रेकआउट भएर चाहिँ बजार बसेको छ भन्न सकिन्छ। अब नेक्स्ट टार्गेट यदि बढ्दाको टार्गेट 180 डिग्री 2798लाई लिन सक्छ, या त्यसको फेरि फेरि एक दुई अङ्क दुई चार तिन अङ्क हट्यो भने फेरि फेरि चाहिँ लिन सकिन्छ। सो नेक्स्ट टार्गेट हुन सक्छ 2798। हुँदै हुँदै 2931सम्म हजुर 2798 भनेको पनि 76मा अब कति बाँकी छ जोडौँ न होइन।
2728 हाईमा सर, अनि लोमा सर?
यसको बढ्ने लाइन तपाईँलाई कति छ भने माइनस गरिदिउँ, 79 अङ्कको भयो होइन, यो यता अर्कै माइनस गरेको मैले लेफ्ट है त 98 माइनस 76 भनेपछि के ताल हो, 122 अङ्क चाहिँ नेक्स्ट टार्गेट, भोलिको नभनौँ भने नेक्स्ट टार्गेट तपाईँको त्यति चाहिँ देखिन्छ।
मैले सरको बुझाइ भनाइमा मैले बुझेको अर्थ चाहिँ 360 डिग्री पुरा भइसकेपछि फेरि नयाँ सर्कल सुरु हुन्छ भनेर सरले भन्न खोज्नु भएको जस्तो लाग्यो सर, होइन सर?
हो, जस्तै अहिले हिजोको हाई त हाम्रो 2718 होइन,
र अहिले चाहिँ सर त्यो कुन बिन्दुमा छ? 360 डिग्री पुरा गरेको अवस्थामा छ कि फेरि न्यू सर्कलको अवस्थामा छ?
होइन हिजो हाई बनायो, हाई बनाएपछि बजार एउटा करेक्सन लियो भनेपछि त्यो हाईलाई मानेर हेर्ने हो भने 360 डिग्रीमा चाहिँ 2931 पुग्छ क्या। यसको माथिल्लोपट्टि जाँदाखेरि, अब तलपट्टि जाने हो भने त फेरि 2514 पुग्छ तल जाने हो भने 360 डिग्रीमा।
Okay sir, okay.
यही हाई यदि लो हुँदै जान्छ, बजार तल तल जान्छ भने 2514मा यसले सक्छ, त्यसलाई पनि ब्रेकडाउन गर्छ भने चाहिँ फेरि सार फल आउने र फेरि एक प्रकारको हाई बनाउँछ।
मैले
अब त्यसैले बजार माथि जानलाई चाहिँ प्रत्येक डिग्रीको रेजिस्टेन्स 90 डिग्री 180 डिग्री तोड्दै जानु पर्यो, डिग्री वाइज तोड्दै जानु पर्यो। 360 भनेको 2931तिर चाहिँ बजारको फेरि फेरि पुग्छ, जो हामी अलरेडी पनि 2929मा छौँ नि त। हामी त 2929 अलरेडी हामीसँग रेजिस्टेन्स लेभल छँदैछ, तर डिग्रीमा जाँदा 2931 आयो। 2931 किन आयो भने एज पर हिजोको हाईले क्या, त्यो हिजोको हाईले चाहिँ 2931 चाहिँ किन देखाउनु पर्यो त? यो 3000 देखाउनु पर्थ्यो या 28 देखाउनु पर्थ्यो। 2931 जुन चाहिँ 2929 चाहिँ हाम्रो लगभग छ क्या, तपाईँको त्यो पुरानो रेजिस्टेन्स छ क्या, त्यहाँ झरेको बजार। सो अहिले जुन यो हाई बनायो यसले टार्गेट पनि 2931तिर चाहिँ देखाउँदैछ, भनेको रेजिस्टेन्स लेभलको पास चाहिँ अबको यो हाईले चाहिँ माथि जाने क्रममा त्यहाँसम्म देखाउँछ, या पुरा गर्नलाई अदरवाइज बिचमै छोडेर पनि भाग्न सक्छ, या फेरि ब्याक आउने, फेरि माने कि 315 डिग्रीमा आउने 2900, त्यसपछि 90 डिग्रीमा झर्ने, फेरि माथि आउने पनि हुनसक्छ। तर यसले एउटा तोड्ने सक्ने यात्रा भनेको 2931।
विनोद सर, हजुर सरले 2676 भनिरहनु भएको कि 2776 भनिरहनु भएको सर? अहिले बजारमा त्यो सरको चाहिँ अलिकति कन्फ्युज भएको हो कि जस्तो लाग्यो तर।
2600 मेरो अलिक प्रोनाउन्सिएसनमा टङ अलिकति उ छ कि मेरो अलिक तोतला टाइपको या कुनै जिब्रो पड्किँदैन, राम्रो पड्किँदैन।
ए हजुर हजुर।
2676.17को आजको हो नि त क्लोज, आजको क्लोज त्यो होइन र 2676.17 आजको क्लोज हो नि त। र हिजोको हाई चाहिँ 2718।
ओके सर, म सरलाई फेरि लिन्छु है सर। यहाँ हाम्रो वन्डर सर, टिएमए सर पनि हुनुहुन्छ माथि। सरहरूसँग केही प्रश्नहरू रहेका छन् भने सरहरूले प्रश्न राख्न सक्नुहुन्छ र तल जति पनि हाम्रो लिसनर प्यानलमा रहनुभएको सरहरू छ, सरहरूसँग अब हामी खुल्ला चौतारीमा छौँ। हामी साझा चौतारीमा बसेर हामीले एउटा खुल्ला रूपमा हामी बहस गर्छौँ। सरहरूको नि केही आफ्ना रायहरू छन्, विचारहरू छन् भने माथि आएर सरहरूले व्यक्त गर्न सक्नुहुन्छ। सरहरू माथि आउनुहोला र आफ्नो विचारहरू सरहरूले राख्नुभयो भने हुन्छ। र हामीले बोलिरहेका केही कुराहरूमा सरले गलत लागिरहेछन् भने ती कुराहरूलाई यस्तो हो है भनेर तपाईँहरूको तर्फबाट कुनै कुराहरू छन् भने ती कुराहरू पनि राख्न सक्नुहुन्छ। हामी नितान्त टेक्निकल एनालाइसिसको पाटोमा भइरहेको हुनाले गर्दाखेरि टेक्निकल एनालाइसिस मात्र हामीले भइरहेको छौँ। र त्यो कुराहरूसँग सरहरूका केही थप प्रश्नहरू छन्, जिज्ञासाहरू छन् भने सरहरू माथि आउनुहोला र त्यही अनुसार कुरा राख्नुहोला। मैले माथि यहाँ वन्डर सरलाई देखेको छु। वन्डर सर, सरको केही कुराहरू छन् सर? टिएमएस सरहरूको केही कुराहरू छन् सर?
केही छैन है, मेरो केही छैन। म यहाँ तल अलि सुन्ने र माथि बसेको बच्चाहरू पनि छन्।
सरको अलिकति सानो साउन्ड आयो सर, अलिक प्रष्ट बोल्नु सर।
मेरो केही पनि छैन। म यहाँ तल अलिक कम सुन्ने र म माथि बसेर सुनेको, माथि गर्दाखेरि अलि साउन्ड आउने भएर बच्चाहरू Disturb हुन्छ, त्यो भएर केही पनि छैन।
Okay sir, okay. चेतन सर आउनुभएको छ। चेतन सर, सरको केही कुराहरू, प्रश्नहरू, विचारहरू?
सरहरूलाई सबैलाई नमस्कार। मैले हात उठाएँ है त सर। आजको मार्केट देख्दाखेरि त पुरै करेक्सन करेक्सन आएको जस्तो लाग्यो। अनि के यो क्षणभरको लागि हो कि फेरि भोलिबाट उठ्ने नै हो त मार्केट? के छ त सर? यसो मेरो जिज्ञासा चाहिँ त्यही छ होइन।
सरको जिज्ञासा सरले कसलाई सोध्न चाहनुहुन्छ, उहाँको नामै भनेर भन्दा नि हुन्छ सर।
विनोद सरलाई, विनोद सरलाई।
के एक्चुली प्रश्न भन्नुहुन्छ है?
विनोद सर, आजको मार्केट चाहिँ सर्लक्कै झऱ्यो, फेरि बिचमा एकचोटि तलै पुगेको थियो, फेरि बिचमा फेरि करेक्सन आएर फेरि बिचमा आएर अड्कियो। यसले चाहिँ मार्केट कतातिर डोर्याउँदैछ सर?
अब 36 अङ्क जति झरेको लाग्छ बजार आज होइन, 36 अङ्क झरेको, तर क्यान्डललाई वाच गर्नु र क्यान्डलले के भन्छ, 36 अङ्क झरेको बजार झन्झनै तपाईँको 16.55 लगभग 17 अङ्कमा बन्द भयो, 17,034 18 पोइन्ट तपाईँको चाहिँ ब्याक आएको छ। 16.71 भनेपछि लगभग 50%को बढी छ यहाँ तपाईँको हेर्दाखेरि, बढी नै हाई रसल गरेर। सो कस्तो लाग्छ क्यान्डल हेर्दा तपाईँलाई, सप्लाई छ कि डिमान्ड जस्तो लाग्छ तपाईँहरूलाई यसो हेर्दाखेरि? मलाई त यो सप्लाई भन्दा डिमान्ड जस्तो लाग्छ, किनभने तल झरेको बजारलाई तानेको छ, यहाँ त बाहिर हाबी छ, तर हिजोको सप्लाई हाबी थियो, आज फेरि बाहिर छ। It means equality आयो लाग्छ, हिजो सप्लाई गरौँ आज बाई, इक्वालिटी आयो लाग्छ मलाई। साथसाथै हिजोको क्लोज र हिजोको ओपन र क्लोज जति थियो त्यसको ओपन र क्लोज आज हेर्ने हो भने इन्गल्फ गरेको छ, त्यसभित्र छ, हिजोको भित्रको छ। डेफिनेटली हिजोको कम्पेयरमा आज क्यान्डल दुईटालाई हेर्दा पनि बायर नै हाबी भएको देखिन्छ सप्लायर टोटली हेर्दाखेरि। र आज क्यान्डलले पनि तपाईँलाई बाहिर नै हाबी देखिएको छ। र मैले ट्रेन लाउने कुराहरू पनि गरेको छु, त्यो पनि ठ्याक ठ्याक सपोर्टरमा आएर नै बजार बसेको पनि देखेको छु मैले। सो यो एउटा खेल खेलिएको छ, खेलाएको छ, चचाउँ पारेको छ। एउटा कुरा फेरि तपाईँलाई नयाँ थप्छु म नि, यो मैले मन्थलीबाट हेरेको थिएँ। मन्थलीमा 2000 सालदेखि 2008को डाटा हेर्दाखेरि जस प्रकारले पुलिसको चाल ल्याएको थियो नि, त्यस प्रकारको चालमा बजार बसेको छ क्या। त्यो एकदम धारमै छ। त्यो चाल टुट्नलाई आजकै लो टुट्यो भने त्यो चाल फेरि टुट्छ है, त्यस्तो छ, यस्तो प्रकारको छ। आजको चाल टुट्यो भने त्यो मैले 2008 उसको जुन चाल त्यो ठ्याक्कै एउटा क्यान्डल टुटिहाल्छ। भनेपछि आजको लोलाई यदि ब्रेकडाउन गरेर तल बस्छ भने या आजको हाईलाई ब्रेक आउट गरेर बस्छ भने पुलिसको चालमा बजार अप ट्रेन्डको चालमा भनौँ, र मैले 8 र त्यो उसको हिसाबले पनि हेर्दा त्यो बुलिस भने मैले भने यहाँ बुलिसको चालमा र आजको लोलाई तल झार्छ भने तपाईँको चाहिँ के छ भने बुलिसको चालमा र बेरिसको चालमा नभए पनि कतै डाउन बेरिस जाने हो कि या त्यही प्रकारको हुने हो कि भन्ने डर चाहिँ हुन्छ आज क्यान्डलले। तर त्यो डर मात्रै हुनसक्छ, सायद त्यसलाई फेरि ब्याक गरेर चाहिँ माथि लान सक्छ। त्यसको हिसाबले हामीले हेर्नु न, यहाँ त्यो चाल तपाईँलाई कहाँदेखि आएको थियो भने 23 मार्चदेखि आएको थियो। 23 मार्चमा एउटा लामो क्यान्डल बनाएको थियो, झट्ट झरो 1 2 3 थियो झरो। जुन पुलिसको चाल भनेको त्यो पुलिसको चाल भनेको हिजोको थालि अस्तिको क्यान्डलबाट चाहिँ भ्यालिड भएर फेरि भोलिपल्ट राम्ररी भ्यालिड भएर आज चाहिँ एकुलेसन गरेको छ। सो पुलिसको चालमा चाहिँ बजार के छ भने फेरि ब्याक आएको छ। त्यो चाहिँ बेरिस चालमा गइरहेको थियो, त्यतिखेर मैले आफ्नो साउन्ड पनि बनाएको थिएँ, म एउटा टेक्निकल गर्दिनँ नि भनेको थिएँ तपाईँहरूलाई। मैले गर्नुपर्छ नि सर, यताउति कहाँ छोड्न पाइन्छ भन्नुहुन्थ्यो। अब जहाँ देख्दिनँ म के हेर्नु, जब चाल आउँछ तब चाहिँ चाल चल्ने हो, चाल छैन भने आफ्नो शान्त बस्ने हो होइन। जब चाल आउँछ तब चालमा गर्ने हो। तर अब आज क्यान्डललाई को लोलाई ब्रेकडाउन गर्छ भने पनि फेरि सम्भावना मात्र राख्नुपर्ने हुन्छ कि माथि आओस् भनेर, आउँछ कि भनेर, नत्र डाउन डाउन गरिदियो भने फेरि तपाईँको तल आउँछ। तल यस अर्थले आउँदैन कि हामीसँग पैसाको 6.5-7 खर्ब डिपोजिट छ जुन लोन योग्य छ, र त्यो त भइहाल्यो मेन चाहिँ होइन। र दरबार राजापातीको आन्दोलनलाई पनि पचाएर बजार गएको छ, पुलिसको चालमा आएको छ। अब के भन्ने मैले आजको 45 डिग्रीलाई हेर्ने भने त्यो त काटेर गएको छ। अब यो आज क्यान्डलले धेरै कुराहरूलाई चाहिँ तपाईँको चाहिँ रोकेको छ र ऊ आफू ठाउँमा पनि बसेको छ, पुलिसको चालमा बसेको छ। अनि हिजो जुन क्यान्डल पुलिस चालमा थियो नि त्यो पुलिस चालमा पनि आजको क्यान्डलले बसेको छ। आजको यदि क्लोजलाई नै तल बस्न सक्यो भने फेरि पुलिस चालमा ठ्याक्कै तल गइहाल्छ। जस्ट 19-20 को मात्र चाल छ क्या तपाईँको यहाँ बसेको। यसलाई मैले कसरी हाल्ने अब यो उसमा होइन, फोटो खिचेर लिङ्क बनाएर हाल्नुपर्छ, मोबाइल बेग्लै ल्यापटप बेग्लै छ, यस प्रकारको देखिन्छ। सो ढुक्कले बस्ने ठाउँ छ फिलहाल। बजार राजापातीको आन्दोलनलाई पचाएको छ। हामीसँग 6.5-7 खर्बको म्याग्नेट भनेको पैसा छ, त्यो म्याग्नेट हो, चुम्बक हो, त्यसले तान्छ। खराब नेताहरूलाई पनि राम्रो नीति बनाउन बाध्य गर्छ त्यो पैसाले, किनभने त्यस्ता पैसालाई भोलि सरकारको बजेटमा ल्याएर चाहिँ ठेकापट्टा गराएर चाहिँ कमिसन खानुपर्ने छ मजाले। त्यो त डेफिनेटली खानु छ आगामी दिनमा, देखिँदैन बेग्लै कुरा हो, तर त्यो त छ नि यथावत। सो डेफिनेटली उनीहरूले त्यो पैसा चाहिँ खर्च गर्नै पर्छ कमिसन खानको लागि पनि। खर्च गर्दा सही ठाउँमा चाहिँ खर्चहरू गर्नुपर्ने हुन्छ, भित्रिया जे चल्छ चल्छ। त्यो पैसा चाहिँ म्याग्नेट भन्नु कारण मैले त्यही हो, त्यो चुम्बक त्यो तान्छ। खराब खराब नीति ल्याउन खोज्नेहरूलाई पनि त्यसले चाहिँ राम्रो नीति ल्याउँदै भन्ने पार्छ क्या, नत्र भने पैसा रिलिजै हुँदैन खराब नीति भएपछि। सो त्यो म्याग्नेट छ, मार्केट बुलिसको चालमा छ। आज क्यान्डलले सपोर्ट गराएको छ। 45 डिग्री 60 डिग्री कुरा गर्दा पनि मैले 90 डिग्रीमा भन्दा माथि आएको छ। यी सब कुराहरू मैले चाहिँ बताएको छु। अघि तपाईँले ढिलो हुनुभएको थियो, हिजो मैले बताएको थिएँ केही यस्ता कुराहरू। यस्तै सर, आज एकदमै खराब हो भनेर नसोच्नुहोस्, त्यो भनेको एनालाइज गर्न कमी भएकोलाई मात्रै त्यो कुराहरू हुन्छ र बिच बिचमा मिडियामा टिका टिप्पणी आउँछन्, त्यसलाई पनि होस गरेर सोध्नु होला।
ओके सर, ओके। विनोद सर,
हजुर।
आइतबारको नै हामीले आवरली क्यान्डल हेर्दाखेरि अलिकति त्यो फरक खालको सिग्नलहरू देखिसकेको थियो र आज पनि त्यसलाई पुनरावृत्ति भएको पनि अवस्था पनि देखिन्छ। त्यो सन्दर्भको कुरा अघि हाम्रो स्वरूप सरले पनि जोड्नु भएको थियो र त्यो कुराले आधारले गर्दा नै मार्केटमा अलिकति त्यसको असर देखा परेको भन्ने कुरा हामी वन्डरफुल सरले पनि अघि त्यहाँ त्यो पोइन्टलाई जोडिरहनु भएको थियो। त्यो कुराहरू रहिरहेको छन् र लगभग आज हामी 10:26को अवस्थामा पुगिरहेको छौँ र हामीले अब छोटो समय मात्र अब हामीले रन गर्छौँ होला सर। र त्यसको बिचमा चाहिँ अब केही तल रहनुभएको सरहरूको बिचमा केही प्रश्नहरू छन्, केही जिज्ञासाहरू छन् भने सरहरूले ह्यान्ड रेज गर्नुहोस् र आएर कुराहरू राख्नुहोस्, नत्र हामीले माथि भएको सरहरूको बिचबाट चाहिँ अब हामी छोट्याउँदै जान्छौँ र छोट्याउँदै गएर हामीले लगभग मेरो विचारमा अबको बढीमा 10 मिनटसम्म रहेर हामी कार्यक्रमलाई चाहिँ बन्द गर्छौँ होला जस्तो लागिरहेको छ। मैले यसो भनिरहँदाखेरि स्वरूप सरले थप केही कुराहरू छन् भने सरले राख्नुहोला र आजको कार्यक्रमको समराइजको लागि हाम्रो केपी सरलाई म तयारी रहनमा अनुरोध गरेँ सर।
छैन सर, मेरो तर्फबाट त्यस्तो केही छैन, साथीहरूलाई सोध्नुहोस्।
वन्डर सर, तपाईँको थप केही जिज्ञासाहरू प्रश्नहरू केही थिएन?
प्रश्न छैन सर, अघिकै कुरा हो। भोलिको मार्केट वाच गर्नु होला अनि डिसिजन लिनुपर्छ भोलि।
आज वन्डरफुल सरको साउन्ड एकदम सानो आइरहेको छ सर,
ए म काम पनि गर्दै थिएँ सर, अलि राम्रो आयो?
हल्का अलिकति केही हो सर, तर प्रश्न चाहिँ छैन सर।
खै वायर्डमै छु म। एनिवेज भोलिको मार्केट हेर्नु होला। भोलिको मार्केटमा बुलिस, त्यो त आजको मार्केटबाट डिसाइसिभ कोही पनि छैन हौ। अघि विनोद सरले भनेको कुरा पनि म अग्री गर्छु। आजको मार्केट हेरेरै हामी पुरै बियरिस हुनुपर्ने कुनै कारण छैन, बुलिस हुने कारण पनि छैन क्या, रमाइलो।
अब भोलि चाहिँ के हुन्छ हेरौँ। अब बिबिसीमा मुभ नआइदिएर पोजिटिभ साइडमा चाहिँ बिबिसीमा मुभ नआइदिएर अरूमा चाहिँ मुभ आउनु भनेको त्योभन्दा बुलिस अरू केही हुन सकिँदैन हेर्नुहोस् होइन। अब त्यही बिबिसीलाई वाच गर्नुहोस्, अरू अब अदर सेक्टरमा एचआरएललाई वाच गर्नुहोस् भन्छु म, किनभने एचआरएलले चाहिँ करेक्सन लिइसकेर राइजको केसमा छ नि त। एनआरआइसी त्यो लिइसकेको छैन, नलिन पनि पायो होइन, एनआरआइसीले नलिन पनि पायो। एचआरएलले चाहिँ करेक्सन लिएर अब कस्तो मुभमेन्ट देखाउँछ त, बुलिस मुभमेन्ट देखाउँछ कि बेरिस मुभमेन्ट देखाउँछ, त्यो चाहिँ किन म्याटर गर्छ भन्दा एचआरएल, एनआरआइसी, अदर सेक्टर भनेको चाहिँ बुल लिडर हुन् होइन, अरू चाहिँ फलोवर हुन्। सो तल रमाइलो रमाइलो कमेन्ट गर्नुभएको छ। त्यही नै हो, बिबिसी एचआरएल चाहिँ मेरो वाच लिस्टमा दुईवटा चाहिँ भइरहेको हुन्छ अहिलेको यो इन्ट्रेस्टिङ फेजमा।
हस् सर, धन्यवाद। कपी सर।
हजुर सर, मेरो खासै त्यति धेरै त केही छैन सर। अघि नै हाम्रो अर्को रबिन सरले अलिकति कुराहरू उठाउनु भएको थियो, त्यसमा केही बोलौँ भनेको उहाँ हिँडिसक्नुभयो। जस्तो लगानीको लागि बजारमा चाहिँ अब नसिकिकन अथवा फाइदा हुने निश्चित नभइकन चाहिँ बजारमा नआउनुहोस् भन्ने खालको उहाँको सन्देश थियो। र हाम्रो बजार चाहिँ अब अलिकति आफै खेल्ने भन्दा पनि खेलाइएको थियो भन्ने उहाँको एक किसिमको आशयसहितको चाहिँ कुरा थियो। त्यसमा मैले थोरै एड गर्न चाहेको थिएँ र छोटकरीमा मात्रै एड गर्छु। अब बजार भन्नुहुन्छ भने अब हामीहरू यसमा नआइकन सिक्ने भन्ने कुरा हुँदैन। यसमा आएर थोरै थोरै केही चाहिँ सहभागिता हुँदै सिक्ने हो जस्तो मलाई लाग्छ। त्यो भएर बजारमा नआउने भन्दा पनि भएको बजारमा चाहिँ कसरी खेल्ने भन्ने चाहिँ सिपसहित चाहिँ आउनु राम्रो हुन्छ होला भन्ने मेरो बुझाइरहेको छ। अर्को कुरा हाम्रो चेतन सरले प्रश्न गर्नुभएको थियो एउटा, भोलिको के हो भन्ने खालको। अब मेरो विचारमा के लाग्छ भने भोलिको बजार जान्ने भएको भए हामी चाहिँ यसरी रुममा हुने थिएनौँ होला। हामीहरू अब हामी सबैको विचार सुनेपछि एक किसिमको धारणा बन्छ होला र हामी सबैको धारणाले त्यो बजारको अनुमान गर्न सकौँला भनेर आएका हौँ जस्तो मलाई लाग्छ। त्यो भएर भोलिको बजार यही हो भनेर जान्ने चाहिँ अब सरहरू हुनुहुन्छ भने मेरो चाहिँ भन्नु केही छैन। मलाई चाहिँ त्यस्तो लाग्छ है, भोलिको बजार जान्ने म छैन कम्तीमा, अरू सरहरूको आफ्नो धारणा हुनसक्छ। तेस्रो कुरा हामीले चाहिँ हेर्नुपर्ने भनेको समग्रमा चार्ट जुन हामीले हेर्छौँ त्यो नै सत्य हो भनेको आजको क्लोजिङ प्राइस नै सत्य हो, त्यो चाहिँ सही हो भने भोलिको अनुमानहरू चाहिँ भोलिको बजार भनेको हाम्रो आज गरिने अनुमान मात्रै हो। हामीले त्यसमा हामी जतिसुकै तल धर्को तान्न पनि सक्छौँ र माथि धर्को तान्न पनि सक्छौँ। तर आजको क्यान्डलमा अब साइकोलोजी के थियो भन्ने कुरा हामीले सुरुमा भनिसकेका थियौँ। हुन त त्यो बुझाइ आफ्नो पनि हुनसक्छ, त्यो फरक फरक चाहिँ हामी निष्कर्षमा जान सक्छौँ। तर मैले देखेको कुरा चाहिँ एकपटक फेरि रिपिट गरेर भन्न चाहेँ। क्यान्डल जुन किसिमको बनेको छ त्यो चाहिँ सन्तोषजनक छ, हामी आशा गर्ने ठाउँ छ। तर समग्र स्टकहरूको मोमेन्टम हेर्दाखेरि केही सीमित स्टकले मात्रै बनेको हो कि भन्ने हिसाबले चाहिँ त्यसमा शङ्का गर्ने ठाउँ रहेको देखिएको छ। त्यो भएर अब भोलि चाहिँ राम्रो क्यान्डल अथवा ह्यामर क्यान्डल हाम्रो स्वरूप सरले भनिसक्नु भएको छ, अथवा चाहिँ मर्निङ स्टार चाहिँ भ्यालिड हुने किसिमको क्यान्डल अथवा इन्डिसिजन टाइपको क्यान्डल अथवा लो विक भएको क्यान्डल बनिदियो भने हामीलाई बढी कन्फिडेन्स हुन्छ। जुन कन्फिडेन्स आज चाहिँ कन्फिडेन्स आइसकेको अवस्था मैले देखेको छैन। टेक्निकल्ली चाहिँ यति मात्रै भनौँ र यो तलमाथि भन्ने कुरा अब कति डिग्री छ अथवा कति लेन्थ छ अथवा हाइट कति छ भन्ने कुरा यो हामी सबैले आफ्नै हिसाबले नाप्ने कुरा हो। त्यो भएर यो एउटा अनुमान हो मात्रै भन्न चाहेँ र हामी कसैले पनि भनेको कुराहरूलाई सरहरूले चाहिँ 100% आधारको रूपमा लिनु चाहिँ नलिनु होला, आफ्नै किसिमले अध्ययन गर्नु होला र आफ्नै किसिमको निर्णय गर्दा सजिलो होला भन्ने अनुरोध पनि गर्न चाहेँ। यदि सरहरूको चाहिँ जिज्ञासा र सरहरूको प्रतिक्रिया अथवा चाहिँ आफ्नो भनाइ छैन भने आजका लागि हाम्रो स्पिकर प्यानलमा आउनुभएको सम्पूर्ण सरहरू र लिसनर प्यानलमा आउनुभएको सम्पूर्ण सरहरू र आजको कमेन्ट बक्समा पनि मैले हेरेको थिएँ, अब केही चाहिँ रमाइला खालका च्याटहरू पनि थिए र कतिपय थोरै नेगेटिभ अर्थ राख्ने च्याटहरू पनि थिए। सरहरूलाई मेरो अनुरोध के छ भने अब आफ्नो एनालाइसिस हुन्छ, तपाईँहरूको पनि आफ्नै बुझाइ हुन्छ। अब सबैको बुझाइमा हामी सबै सहमत हुनुपर्छ भन्ने छैन। यो सामाजिक सञ्जालमा अथवा सामाजिक हाम्रो चाहिँ जुन छ त्यसमा आउँदाखेरि हामीले अरूका कुराहरू सुन्ने र आफ्ना कुराहरू राख्ने क्षमता सँगसँगै लिएर आउनुपर्छ जस्तो मलाई लाग्छ र त्यही किसिमले सामान्यकरणका किसिमले चाहिँ लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यति भन्दै म आफ्नो भनाइ पनि यहीँ अन्त्य गर्दै रबिन सरलाई थप केही कुरा छ भने राखिदिनु हुन र छैन भने भोलि पुनः बजार हेरिसकेपछि पुनः भेट्ने बाचा गर्दै आजका लागि म बिदा हुन चाहन्छु। हस्, नमस्कार।
हस्, धन्यवाद। हामीले छलफल गरिरहेको कुराहरू आधारमा हामीले टेक्निकललाई आफूले देखेको दृष्टिकोण विचारहरूलाई हामी प्रस्तुतिकरण गर्ने गर्छौँ र त्यसमा एउटा छलफल गरेर खास एउटा केही निष्कर्ष निस्कियोस् भन्ने एउटा चाहना पनि गर्छौँ। तर हामीले गरेको छलफल चाहिँ भोलिको लागि बाई र सेलको लागि हामीले छलफल होइन। यसमा तपाईँहरूले छलफलकै आधारमा रहेर बाई र सेल नगर्नुहोला र आफ्नो विश्लेषण आफूले गर्नुहोला भन्ने कुरा म सरहरूलाई व्यक्त गर्दछु। र हामी सबैले आफ्नो ढङ्गले टेक्निकल एनालाइसिसहरू गर्नु पर्यो, सिग्नलहरू हेर्नु पर्यो र त्यसैको आधारमा हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा भयो। र बिचमा धेरैवटा कुराहरू आएका छन् र ती कुराहरू आउँदाखेरि सबै कुराहरू सबै साथीहरूले जसले व्यक्त गर्नुभएको छ उहाँहरूको व्यक्तिगत विचारहरू हुन् र ती व्यक्तिगत विचारलाई आधार मानेर तपाईँहरूले त्यसैको आधारमा चाहिँ नलाग्नु होला भन्ने कुरा म गर्छु। यहाँ परिवर्तन सर आउनुभएको छ। परिवर्तन सरले केही बोल्न खोज्नु भएको हो कि भन्ने कुरा हामी लगभग कार्यक्रमको अन्तिम चरणमा छौँ र हामी लगभग बन्दै गर्न खोजिरहेका थियौँ। परिवर्तन सर माथि आउनुभएको हुनाले गर्दाखेरि केही छ उहाँको कुरा? परिवर्तन सरबाट केही माइक चाहिँ अन भएन, नभएको हुनाले उहाँले लाग्छ उहाँको कुरा केही छैन होला। र यतिखेरसम्म स्पिकर प्यानलमा बसेर के अरे साथ दिनुहुने हाम्रो कपी sir, wonderful sir, Swarup sir, Vinod sir, Chetan sir लगायत सबै सरहरूलाई विशेष धन्यवाद। र तल स्पिकर प्यानल के अरे लिसनिङ प्यानलमा सुनिरहनु हुने सबै सरहरूलाई म विशेष गरी धन्यवाद दिन्छु। आज निर सर तल सुन्नु मात्र भयो, माथि आउनु भएन, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। उहाँले भन्दै हुन्थ्यो म आज सुन्छु मात्र भनेर। त्यस्तै अरू सरहरूलाई पनि विशेष गरी धन्यवाद भन्दै मैले आजको कार्यक्रमलाई चाहिँ मैले अन्त्य गर्नुभन्दा पहिला हाम्रो साझा चौतारी म जस्तै Facebook page, Facebook personal page र हाम्रो साझा चौतारी युट्युब च्यानल पनि रहेको हुनाले गर्दाखेरि त्यसमा पनि तपाईँहरूले सहभागिता भइदिनु हुन आवश्यकता अनुसार जोइन सब्सक्राइब गरिदिनु हुन म अनुरोध गर्दछु। र हाम्रा विचारहरू हामीले हाम्रा साझा चौतारी फेसबुक पेज अथवा हाम्रो साझा चौतारी पर्सनलमा र अनि हाम्रो यहाँ कार्यक्रमको दौरानमा गएको कुराहरू विशेष गरी हामी लाइभ चाहिँ अलिक गरेको छैनौँ, रेकर्डेड कुरालाई हामीले युट्युबमा राख्ने गरेको छौँ। त्यो कुराहरूलाई पनि तपाईँहरूले यसो छुट्नु भएको छ अगाडिको कुराहरू भनेदेखि त्यसमा तपाईँले सुन्न सक्नुहुनेछ र त्यसमा लाइक सब्सक्राइब पनि गरिदिनु हुन भन्दै मैले आजको कार्यक्रम यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।